ठोकिएछ माथि, त्यो टाउको ठोकिए ठाउँबाट माथिल्लो तल चढ्न सक्यो भने अलिकति माथितिरै जाला। यो मिडल ब्यान्डमा गएर रिजेक्सन, प्राइस रिजेक्सन भएको छ। एमएसिडीका पनि अब धर्काहरूले बाई सिग्नल दिन दिन आँटे जस्तो देखिन्छ डेलीमा। अब यति नै भने मैले चाहिँ आउरलीमा चाहिँ अब बाई सिग्नल आइसकेको छ, राम्रोसँग आएछ। अब
होइन कि जस्तै हामीले यस्तै स्टकको कुरा गर्दाखेरि यसो कतिपय साथीहरूले चाहिँ ल स्टकको प्रचार गरे भन्नुहुन्छ। ए बाबा, कमसेकम तल बसेर सुनिरहेको मान्छेहरूले चाहिँ कमसेकम त्यो स्टकलाई एनालाइसिस गरेर आफ्नो निर्णय त लिन सक्नुहुन्छ नि त। किनकि हाइलाइटमै आएको स्टकहरू त हामीले कुरा गर्ने हो नि।
आज भोल्युम पनि राम्रो आएर छ, भोल्युम पनि राम्रो आएर
त्यो एकदम त गलत, एकदम गलत गलत भाष्य हो कि त्यो भनेको। ए यो चाहिँ प्रचार नगर गर्ने, हामी के को लागि आएको र यहाँ? त्यहीको लागि त आएको नि। कुन स्टक राम्रो छ, कुन स्टक बढ्दो क्रम छ, कुन स्टक गर्दैछ, कुन
प्रचार गर्न आयो, म पनि प्रचारै गर्न आयो। म त
हामी
स्टक राम्रो हुँदैछ,
प्रचार भन्दा नि इन्फर्मेसन दिन आएको हो।
प्रचार पनि होइन सर,
त्यसको त्यसै कुरा गर्नै
म चाहिँ
डिस्कसन गर्न हो।
त आएको नि यहाँ। नभए त आफ्नो एनालाइसिस त आफ्नै छ त।
इन्फर्मेसन दिन आएको हो।
त्यो एनालाइसिस गरियो भने पो
हो।
पर्छ
तलको मान्छेहरूले सुनेर आफ्नो एनालाइसिस गर्नुहुन्छ, आफ्नो निर्णय गर्नुहुन्छ। तर गर्न पाइदिनुहुन्छ कि यहाँ?
पर्छ
हजुर,
पर्छ। त्यो डिएचपिएल भन्ने किन्दा हुन्छ?
सर, अस्ति अस्ति मुटु हातमा लिएर हिँडिरहेको थिएँ, अब यो रेड लेभल ब्ल्याक लेभल हातमा लिएर हिँड्ने बेला हो त?
हुँदैन।
यो कतिपय साथीहरूले चाहिँ तपाईँलाई प्राइभेटमा यो स्टक पठाएको छु हेर्नुहोस् त भन्नुहुन्छ कि। अरे बाबा, खुलो खुला भन्नु न, किन्नु भने तपाईँको लागि फाइदा त हो त, बढ्छ त।
भन्नुहोस् न, दम छ भने भन्नुहोस् न, किन खुसखुस खुसखुस किन काने खुसी गर्नुहुन्छ?
अनि राम्रो छ भने भन्नु न, राम्रो छ भने यदि तपाईँले स्टक पठाएको छु त्यो एकदम भाष्य राम्रो काने राम्रो होइन कि, राम्रो छ भने भन्नुहोस् न।
काने खुसी किन गर्ने? काने खुसी
सरहरू।
300-400 जना मान्छेले सुन्नु भएको छ, सुन्नु न, होइन न, सुन्नु न, 300-400 जना सुन्नु भएको छ, राम्रो छ भने भन्नुहोस् न।
सबैलाई काम लाग्ने इन्फर्मेसन भन्नुपर्छ, सबैले सुन्नुपर्छ।
उहाँले एनालाइसिस गर्नुहुन्छ त, किन थोरै न किन्नुहुन्छ। टिएमएस आफ्नो हातमा छ, आफ्नो आइडी पासपोर्ट आफ्नो हातमा छ, उहाँले किन्न सक्ने क्षमता छ, किन बेच्ने क्षमता छ होइन।
हुन्छ त। यस्तो यस्तो पनि हुन्छ कि धर्के सर?
प्रचार गरेको होइन, त्यो भाष्य चाहिँ एकदम गलत हो कि हाम्रो चाहिँ क्लब हाउसमा त्यो भाष्य गलत हो। हेर्नुहोस्, मलाई गलत भन्न सक्ने खुबी भयो भन्नुहोस्, स्क्रिप्टको नाम भन्नुहोस्, स्टकको नाम भन्नुहोस्, उहाँ किन्नुहुन्छ नकिन्नुहुन्छ तपाईँको निर्णय।
हो।
अब तपाईँलाई कसैले फसाउँदैन, तपाईँले किनाएर फसायो भने कसैले भन्न चाहँदैन। यहाँ कला सुन्ने मान्छेले कानमा ठेला सुनेको हुन्छ, कसैले एकछिन एकछिन रोकिनु न म भन्छु, कसैले चाहिँ तपाईँको काममा सुनिरहेको हुन्छ, कोही विदेश छौँ जस्तै हामी जस्तै विदेश छौँ, कोही काम वर्किङ टाइममा हुन्छ, कानमा सुनिरहेको हुन्छ।
ओके सर।
कमसेकम उसले चाहिँ तपाईँले एउटा स्क्रिप्ट भन्नुभयो भने तपाईँले एनालाइसिस गरेरै भन्नुभएको हुन्छ। जस्तै एसपिसीको कुरा गरेँ मैले अहिले, तपाईँ तलजना 300-400 जनाले सुन्नु भएको छ, कमसेकम बेलुका गएर काम ड्युटी अरू सकिएर बेलुका गएर एसपिसी भन्दै थियो क्लब हाउसमा, एनालाइसिस त गर्न सक्छ त उसले, किन्न मन लाग्यो भने किन्छ त भोलि, उसलाई त फाइदाजनक हो नि। तपाईँको पनि छ नि स्टक फाइदा, उसले किनभने तपाईँलाई पनि फाइदा हो नि त, बढ्छ त मार्केट। अनि किन खाने खुसी, किन प्राइभेट म्यासेज होइन,
कुरो के हो भन्दाखेरि यहाँ चाहिँ किनौँ किनौँ भन्ने, आफू चाहिँ बेच्ने गरेर चोर हो।
यो चाहिँ गलत हो कि। किनभने अर्कालाई उस्काउने होइन कि एनालाइसिस त गर्नु पाइयो नि त।
त्यस्तो गर्ने मान्छे चाहिँ चोर हुन् है, चोर हुन्, चोर हुन्, चोर, चोर।
कमसेकम एनालाइसिस गर्नु पाइयो
यस्तो धर्के
होइन होइन, यस्तो छ, स्टक अब किन्ने र बेच्ने बेला त सेकेन्डरी मार्केटमा आइसकेका साथीहरू सबैले थाहा त हुनु पर्यो नि त, टुप्पोमा बाई गर्न पठाइरहेछ कि फेदमा भन्ने त हेर्नु पर्यो नि त।
नि, होइन र? हजुर हो, होइन ए हाम्रो कस्तो छ भने
अब उहाँले एकदमै राम्रो स्टक भन्नुभएको छ। एसपिसी चाहिँ भर्खरै ठ्याक्क आरएसआईले पनि डब्लु प्याटर्न गराएर 30को लेभलमा आएर सपोर्ट लिएर बल्ल 45मा पुग्दैछ।
हजुर हो
यो 42को 43को लेभलमा किनेको त 50बाट माथि बल्ल बुलिस ट्रेन्ड हो। यो त बुलिस ट्रेन्डमा अझै पनि पुगेको छैन एसपिसी।
हो एकदमै हजुरको लागि एकदम काटेँ मैले। यो कुरा कतिले चित्त बुझाउनु भएको रहेछ मैले भनेको कुरा भर्खरै होइन, सुन्नु न, भर्खरै म माथि छु, भर्खरै 20 जनाले मलाई एड गर्नुभयो कि भनेपछि मान्छेमा कति चित्त बुझिरहेछ यो कुरा।
होइन, त्यो त चित्त बुझाउने यस्तो छ उहाँहरूले अब
20 जनाले मलाई एड गर्नुभयो कि धर्केजीलाई, म धर्के हो, भर्खरै माथि तपाईँको नोटिफिकेसन आएको छ, 20 जनाले फलो गर्नुभयो, म माथि देख्छु नोटिफिकेसन। कति कति कुराहरू चित्त बुझिरहेछ त उहाँको यो कुरा। मान्छेहरूले कस्तो आफ्नो स्टकहरू प्राइभेटमा गर्नुहोस् ल यो गरेछु, यहाँ चाहिँ अलिकति घमण्ड गर्छ कि मान्छे, त्यो चाहिँ होइन कि
तपाईँ अब फेमस, तपाईँ भाइरल भइसक्नुभयो, तपाईँ भाइरल भइसक्नुभयो, तपाईँ फेमस भइसक्नुभयो, कङ्ग्रेचुलेसन, बधाई छ साथी
होइन,
बधाई छ
सक्सेसफुल पिपुल
तपाईँलाई।
तपाईँ।
त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा भन्न खोजेको होइन।
कङ्ग्रेचुलेसन्स।
मलाई छिट भाइरल गरेर काम छैन, आफ्नो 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 दुःख कष्ट गरेर खाने मान्छे हो, ल ठिक छ, आफूले यसो गरेर गर्ने हो।
हो।
तर यो कुरा चाहिँ मैले कतिपय कुरा सुन्छु कि म आफ्नो ड्युटीमा भएर पनि सुन्छु मैले होइन, मान्छेहरूले कति भन्छ भने यो स्टक प्राइभेटमा हेर्नुहोस् त भन्छ क्या मान्छेले, त्यो एकदमै गलत हो कि।
फेरि दोहोऱ्याउनु भयो क्या धर्केजी?
भन्नुहोस् न, भन्नुहोस् न अगाडि, उनले एनालाइसिस गरेर किन्छ त होइन।
यो के धर्के सर?
हो, अब इन्डेक्समा यत्रो
ल एकैछिन है विज्ञ
यो प्रचार भन्ने
335
सरहरू,
होइन कि, प्रचार गऱ्यो
40वटा कम्पनीहरू छन्।
एकैछिन ल, मेरो क्वेसन राखेँ ल।
भने झन् बढ्छ त मार्केट, बढ्छ, तपाईँ 2 रुपियाँ कमाउनुहुन्छ त, बढ्छ त।
एकैछिन ल विज्ञ सरहरू,
मैले यो एउटा हाइड्रो पावरको होइन, अनि एउटा माइक्रो फाइनेन्सको सेयर हेरेको छु होइन। यो मैले दुईटा सेयरमा चाहिँ मैले किन यो सेयर चाहिँ नकिन्नु भनेर क्या नकारात्मक कुरा खोजिरहेको छु। एउटा युपिसिएल, एउटा जिबिएल बिएस। यसको यो नकारात्मक कुरा चाहिँ भनिदिनुहोस् न, यो मैले किन नकिन्नु?
ल प्रकाशजी भन्नुहोस्, मेरो अगाडि ल्यापटप छैन, म चाहिँ भन्न असमर्थ छु, प्रकाशजीले भन्नुहुन्छ।
अब यस्तो छ, तपाईँले भनेको किन नकिन्ने भन्ने कुरा त अलिकति फन्डामेन्टल्ली पनि हेर्नुपर्छ होला होइन?
नाइ, एउटा चुक्कलमा अथवा यस्तो हानेपछि आइहाल्छ त, भनिदिनुहोस् न, के फरक पर्छ र?
ल भन्नु नि त, कुनको कुनको अरे स्टक? ए युपिसिएलको थाहा छैन ल मलाई, अर्को चाहिँ के अरे?
एउटा युपिसिएल, एउटा जिबिएल बिएस।
के फरक पर्छ र? यही हो कि हाम्रो कमजोरी भनेको। फ्याट्ट भनिदिनु न, यही सोध्न आउने त हो नि क्लब हाउसमा, किन को आउँछ र मान्छे?
म त भनिदिन्छु, म युपिसिएल थाहा छैन, अर्को भन्नुहोस् त।
आफ्नो देश छ त, भनिदिनु न, जानेको मान्छेले भनिदिनुहोस्, के फरक पर्छ र? प्रचार कसैले गरेको भन्दैन कि यो गलत हो कि यो भने प्रचार।
ल भन्नुहोस्,
होइन होइन, एकछिन एकछिन एकछिन, के भन्नु पर्यो? भन्नु चाहिँ के पर्यो?
ल भन्नुहोस्। युपिसिएल थाहा छैन, अर्को भन्नुहोस्।
मैले दुईटा स्टक हेरेको होइन, एउटा हाइड्रो पावरमा युपिसिएल अनि एउटा माइक्रो फाइनेन्समा जिबिएल बिएस।
अँ
यो सेयर चाहिँ मैले किन नकिन्नु?
अँ
केही नकारात्मक कुरा चाहिँ भनिदिनु पर्यो तपाईँले।
यो सेयर तपाईँले
ल
अँ यो सेयर तपाईँले किन किन्नु पर्छ भन्ने तपाईँलाई लाग्यो होइन, त्यसैको अपोजिटतिर हेर्ने के, अनि तपाईँले आन्सर आफै पाउनुहुन्छ किन किन्नुहुन्न भनेर है। योसँग कम्पेयर गर्ने यसैको नजिक नजिक मेगावाट भएको चाहिँ नि।
होइन, मलाई त्यो फन्डामेन्टल एनालाइसिस पनि आएन होइन, अनि यो कतिको के छ भनेर हजुरहरू विज्ञहरूसँग सोध्नु खोजेको कि मैले चाहिँ।
अँ त्यो त आफैले सिक्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ। बानी लाग्छ कि नभए फेरि अर्काले भनेको गर्ने बानी लाग्छ अनि गाह्रो हुन्छ हेर्नुहोस्।
होइन सतीशजी, यस्तो हो के कस्तो हुन्छ भने हामी अब होइन उहाँ कुन ठाउँमा हुन्छ, आफ्नो ठाउँमा छ, 14-15 घन्टा गरेर काम गरेर आएको मान्छेलाई एनालाइसिस गर्ने फुर्सद पनि हुँदैन। अलिकति पैसा होस् ठिक छ, विज्ञहरूसँग सुनेर एउटा होइन, मैले त्यो भन्न अभिज्ञ भनौँ न, एउटा कुराले ऊ अभिज्ञ होला भन्न त मैले चाहदिनँ, विज्ञसँग सुनेर अलिकति लगानी गरेर अलिकति होला भन्ने किसिमको मान्छेहरू पनि हुन्छ क्या, थोरै मात्रामा अवश्य विज्ञ त हुनुपर्छ, अब अलिकति जान्नुपर्ने हुन्छ। तर हाम्रो क्लब हाउसमै यति कुरा बुझ्नुहोस्, क्लब हाउसमै दिनभरि सुनेर बेलुका गएर स्टक किन्ने मान्छे यहाँ म्याक्सिमम् भनौँ न 10% 20 20% त हुनुहुन्छ क्या, अवश्य हुनुहुन्छ क्या। त्यही भएर
अब
धर्के सरको
हामीले गलत कुरा गर्न चाहिँ
यसमा चाहिँ मैले एउटा चिज चाहिँ भेटेँ है।
सकिएपछि
अब सरहरू यत्रो कुरा गर्नुभयो
गलत कुरा चाहिँ गर्न भएन के, त्यो भन्न खोजेको हो।
मेरो पालो है।
सर, मैले चाहिँ यो युपिसिएलको भने है थोरै।
अब धर्के सरको सकिएपछि
हजुर
युपिसिएलको चाहिँ यस्तो रहेछ, अब लास्ट क्वार्टरमा अघिल्लो 80-81मा चाहिँ इपिएस 3 मात्रै रहेछ, फर्स्ट क्वार्टरमा 9 निकालेको इपिएस, ए सरी 13 निकालेको इपिएस चाहिँ सेकेन्ड क्वार्टरमा चाहिँ अलिकति घटेर 9.98 निकालेको रहेछ, 4-5 इपिएस घटेको रहेछ फर्स्टभन्दा सेकेन्डमा। त्यसपछि अब आरएसआईले त ठ्याक्कै अब लोवर बटम लगाएर राम्रो प्याटर्न बनेर माथि नै आउँदैछ, बल्ल 47को लेभलमा छ। त्यो हुँदा तपाईँले वाच गरिरहनु भएको छ भने त राम्रो। अब यो त बाइङ नैमा छ, बाइमै छ अझै पनि, एटलिस्ट त्यस्तो माथि गइसकेको पनि छैन। तपाईँले अब नकिन्ने भन्ने हिसाबले त अब म्युचुअल फन्डले पनि यसमा राम्रै हालेको छ, संस्थागत लगानीकर्ताहरूले। त्यो हुँदा तपाईँले त्यस्तो नकिन्ने भनेर हेर्नु चाहिँ पर्दैन। अब कुन स्टकसित कम्पेयर गर्नुभएको छ भन्ने कुरा हो हाइड्रोमा होइन, मेन कुरा चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। तपाईँले दुईवटा सेक्टर हेर्नुभयो, दुईवटा मात्रै स्टक नकिन्ने भन्दा पनि यो र यो हाइड्रोकोमा चाहिँ कुन बेस्ट भन्ने त होला, होइन र सरहरू?
अब म कुरिराखेको छु है पालो तपाईँहरू सकिएपछि।
कसो होइन? ल अब तपाईँको पालो, माइक ल तपाईँको।
यो त जोड्दै जोड्दै गर्नु न।
भन्नुहोस्। हजुर
ल सर, कता जानु?
ए हजुर हजुर सतीजी, ठ्याक्कै यो खोइ धर्के सर पनि हुनुहुन्छ है। धर्के खै त धर्के सर खोइ
हजुर, म सुनिरहेको छु।
अँ उहाँ अडलटमा
होइन मैले
चेन्ज गर्नु।
आइसक्नु।
ए अहिलेको अहिले चेन्ज गर्नु, ठिकै
अँ
होइन सुन्नुहोस् त, मैले यो चाहिँ अहिले कुरा राखेँ, मैले किन चुन राखेँ भने सुन्नु सुन्नु सुन्नु, मैले अस्तिको समयमा अडलट जति पनि मान्छेहरू हुनुहुन्छ, अडलटको व्यक्तिहरूले चाहिँ मलाई एड गर्नुहोस् है, मलाई फलो गर्नुहोस्।
कस्तो ठिकै छ, एनिवे ठिक छ, ठिक छ, केही फरक पर्दैन।
मैले अडलटको अस्ति 10 जनाको उठाइदिएको छु, अडलटको मान्छेहरूको, कसैको 4 किता होस्, कसैको 9 किता होस् होइन, अडलटको जति पनि उठाइदिएको छु। त्यही भएर चाहिँ मैले अलर्ट राखेँ, अहिले 2-4 दिनलाई म राख्छु, हेर्नुहोस् होइन। उहाँहरूलाई समस्या छ भने मलाई ठिक छ, फलो गर्नुहोस्। अलर्ट मेरो आइडी छ, अहिले चाहिँ मैले चेन्ज गरेँ। अलर्टको कोही हुनुहुन्छ भने चाहिँ मैले चाहिँ अस्ति चाहिँ भनेको हो, अलर्टको कोही व्यक्ति हुनुहुन्छ भने मैले उठाइदिन्छु, जुनसुकै स्टक होस् होइन, मैले उठाइदिन्छु भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेकै हो अस्ति, अनि सक्सेस पनि भयो।
मैले कतिपय उठाइदिएँ होइन, प्राइभेट म्यासेज पनि गर्नु भन्छ, ठिक छ। मैले त्यो म्यासेज चाहिँ मैले चाहिँ प्रोफाइल त्यो आफ्नो नेम चाहिँ चेन्ज गरेको थिएँ, ठिक छ।
त्यो त मार्केट आवरमा भन्ने हो कि अडलर सर?
होइन, मैले दिउँसै चेन्ज गरेको थिएँ, अपडेट चाहिँ होइन मैले गरेको थिएँ मार्केट आवरमा होइन, त्यो
हो, ठिक छ, ठिक छ, ठिक छ, नो प्रब्लम, नो प्रब्लम। ल लन सर, के थप्दै हुनुहुन्थ्यो?
तपाईँहरूलाई चाहिँ सबकै लागि भनेको।
ल कन्टिन्यू गर्नु।
ल कन्टिन्यू गर्नुहोस् तपाईँको लागि।
म थप्दै थिएँ। हुन्छ हुन्छ, कस्तो हुन्छ भने नि, मैले किनेको स्क्रिप्टहरू भनौँ न 3-4% 5% जति बढ्यो भने अथवा मैले सोचेको स्क्रिप्ट बढ्यो भने म धेरै ठुलो विज्ञ हुँ, मैले त धेरै जानिसकेँ, अब मैले जान्न केही पनि बाँकी छैन जस्तो लाग्छ। साथीहरूलाई पनि त्यस्तै त्यस्तै भएको हो कि जस्तो पनि लाग्यो। त्यसको चाहिँ सबै चाहिँ इपिएसदेखि लिएर आरएसआईले कटाउनेदेखि लिएर ऊ क्लाउडमा कता कता पुग्नेदेखि लिएर सबै हेर्नु जानिन्छ। 4-5% चाहिँ बढ्नुपर्छ आफूले किनेको स्क्रिप्ट। त्यसपछि चाहिँ उत्पातै मैले सबै संसार जाने जस्तो हुन्छ, त्यस्तो पनि अलिअलि भएको नै हुनसक्छ है। अडलरजी, तपाईँलाई पनि आज एसपिसीको धेरै लामो समयसम्म चर्चा गर्नुभयो। आज त्यो यसो 5% जति बढेको कारणले गर्दा पनि अलिकति चाहिँ निकै मैले जाने कि क्या हो, एक्कासी मार्केट त सबै बुझेँ कि क्या जस्तो पनि लागेको हुनसक्छ। हुन त तपाईँ अब राम्रोसँग टेक्निकल पनि हेर्नुहुन्छ होला, त्यो नराम्रो अर्थमा नलिनु भन्नु खोजेको, तर मलाई पनि त्यस्तै हुन्छ कि कहिलेकाहीँ मैले लिएको स्क्रिप्टहरू 5% 6% बढ्यो भने मा भोलि मै पो हो त भन् जस्तो पनि हुन्छ है कहिलेकाहीँ चाहिँ।
अँ अँ
हुन्छ, तपाईँलाई त्यस्तो भयो भन्दैमा सबैलाई त्यो हुन्छ भन्ने हुँदैन। त्यसरी तपाईँले
भाव त्यस्तो आएको हो कि जस्तो लागेको हो कि फेरि अनर्थ नलाउनु न।
अँ।
भनिरहँदाखेरि अरूलाई असर गर्छै गर्दैन त्यो भनाइले भन्ने कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ।
गर्दैन गर्दैन गर्दैन
हेर्नुहोस्,
होइन, उहाँले पहिले नै डिस्क्लेमर दिँदै हुनुहुन्छ त, मलाई चाहिँ त्यस्तो लाग्छ।
गर्दैन मलाई त्यस्तो हुन्छ भने त त्यस्तै भएको पनि हुनसक्छ।
तर तपाईँले भन्न खोजेको कुरो प्रष्ट छ नि।
तर अडलरजीले अस्ति अस्ति ल एकजनाले प्लिज मेरो अडलर यति छ, एक किता दुई किता ल खाइदिनुहोस् है, यति छ भने मलाई यसो 200-400को यसो खर्च पनि मेरो टरिहाल्छ भन्दाखेरि उहाँले पक्लकै ल ल राखिदिनुहोस् म खाइदिइहाल्छु भनेर प्याट्ट एकै मिनटमा उहाँले पारिदिनु भएको थियो है साथीभाइले।
हो, उहाँले चाहिँ सम्झिनु भएको रहेछ, उहाँले चाहिँ सम्झिनु भएको रहेछ, हो किन भन्नुहोस् त?
हो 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 हो, मैले तपाईँलाई त्यतिखेर thank you पनि भनेको थिएँ
होइन, मसँग
भोलिका दिन तपाईँलाई
साथीभाइहरू यस्तै हुनुपर्छ।
भएको स्टक छ भने मैले कपलकै पारिहाल्थेँ, किन किन पारिदिनु गरे?
चाहिँ होइन, त्यो समाजको अडलट खानुहुन्छ हुन्न तपाईँ? तपाईँसँग समाज छ भने खानुहोस् है, मसँग एक किता समाज छ।
ओके ओके ओके, ल भोलि ल मसँग।
ल ल, अडलटको डिस्कसन अहिले नै नगरौँ।
ल हुन्छ, भोलि लोमा राख्छु म।
हस् हस्।
ल 98 सर।
त्यही त, अहिले गरेको बिर्सिन्छ कि रात गई बात गई हुन्छ, भोलि मार्केट
होइन,
होइन, भोलि
आउने।
उहाँले प्राइभेट म्यासेज पनि गरिसक्नु भएको छ।
राख्छु म। अनि
ओके, ठिक छ।
मसँग तिनवटा छ, तिनवटामा समाज चाहिँ म भोलि तपाईँलाई दिन्छु ल, तपाईँकै मूल्यमा दिन्छु हेर्नुहोस्।
हस् हस्, हुन्छ हुन्छ, ठिक छ ठिक छ। होइन, त्यस्तो बार्गेनिङमा पर्न, जुन रेट छ त्यसैमा राख्नुहोस्। ओके, के भन्नु।
ए कमेन्टमा आएको छ, कमेन्टको कुराहरू पनि पढिदिनुहोस् है। तपाईँहरू मोडमा मात्र नबस्नुहोस्, यहाँ माथि बसेर म्या म्या धेरै नगर्नुहोस् त सरहरू भन्नुभएको छ है एकजना सरले। मोडमा बसेपछि मेरो सबै काम सकियो, म मोडमा मात्र आएर यहाँ थचक्क बस्ने हो भन्ने काम चाहिँ नगर्नुहोस् त्यहाँ।
यो पोल्ट्री भाइलाई मोड दिइहाल्नु त, यो भाइले सबै काम जान्छ अनि दिइहाल्नु त।
तल बसेर चाहिँ घुर्र घुर्र गरेर सुत्न चाहिँ हुने, अनि माथि बसेर म्या म्या गरेर नहुने, के हो कुरो प्रफिट ब्रदर?
अनि तल बसेर घुर्र घुर्र तल, अनि तल बसेर घुर्र घुर्र गरेको चाहिँ तपाईँले सुन्नुभयो, फेरि तपाईँले सुन्नुभयो, तल बसेर घुर्र घुर्र गरेको तपाईँले सुन्नुभयो, सुन्नुभयो तपाईँले, अनि तपाईँले सुन्नुभयो।
तल बसेर घुर्र घुर्र सुत्न चाहिँ हुने, सुत्न चाहिँ हुने। हामीलाई बोल्न मन लाग्यो अरे हामी बोल्यौँ रे, हामी बोल्यौँ रे। तपाईँहरू चाहिँ घुर घुर सुत्न चाहिँ हुने।
अँ,
के भयो फेरि?
जे पनि बोलिदिने यार, मोडमा बस्यो भने छ यार, काम गर्ने केही होइन।
के भयो, के भयो प्रफिट भाइ, के भयो, किन रिसाएको तिमी भन त? के भयो, के भयो?
तिमीलाई प्रकाश दाइलाई भन्न खोजेको त्यस्तो कुरो? प्रफिट भाइ सिधा भन, सिधा प्रकाश दाइलाई भन।
आरबिजी आउनुहोस्, आउनुहोस्, आरबिजी आउनुहोस्। आरबिजीले अब सबै आरबिजी भन्नुहोस्, आरबिजीले भन्नुहुन्छ सब।
The Ellen लभले चाहिँ मलाई म्यासेज, म होइन किन राख्न चाहेँ, the Ellen लभले चाहिँ मलाई चाहिँ म्यासेज पठाउनु भएको थियो प्राइभेट, जोशी चाहिँ अलर्ट छ 7 किता भनेर। प्लिज त्यो नबेच्नुहोस् अहिले, त्यो अहिले चाहिँ मलाई नबेच्नुहोस्। मसँग आजै लिएको मैले चाहिँ बिहान होइन, अब सर्किट खाइयो आफ्नो ठाउँमा छ, थोरै किता लिएको थिएँ, धेरै त होइन। वालट बेच्नु खोज्नु भएको रहेछ उहाँले, नबेच्नुहोस् अहिले होइन, अलिकति माथि जाने सिचुएसन छ, नबेच्नुहोस् अहिले चाहिँ भन्छु। 7 किता बराबर पनि तपाईँले केही प्रफिट खान चाहनुहुन्छ अहिले चाहिँ नबेच्नुहोस् मलाई, मैले त्यस्तो त्यो लिन चाहदिनँ। यो अहिले बढ्दो छ, ठिक छ, त्यो जोशीलाई चाहिँ नबेच्नुहोस् भन्छु मैले। राख्नुहोस् तपाईँले, मलाई चाहिएन त तपाईँ 7 किता चाहिँ आफ्नो ठाउँमा राख्नुहोस्। ठिक छ, अब 7 किता केही भएन, मलाई थपौँ लाग्यो 2-4 दिनमा, तर चाहिँ अहिले नबेच्नुहोस्।
2-4 दिनलाई नबेच्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
प्रफिट भाइलाई मोड दियो दिनुहोस् न। ए प्रकाश सर, प्रफिट भाइलाई मोड दिनु,
ए होइन हो दाजु, परेन परेन, मलाई त्यो परेन।
हजुर के अरे, के भयो अरे,
प्रफिट भाइलाई मोड दिनु पर्यो भने क्या तपाईँहरू खाली गर्दैन नि यार।
के भयो अरे, के गर्नु पर्यो?
यो प्रकाश दाई पनि यार केटाकेटी आयो मट्याङ्ग्रा खेलायो भनेको छन् यार, कहाँ त्यस्तो
खाली।
प्रफिट भाइ, तिमी कहाँ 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 छौ भन त, कहाँ छौ अहिले ठ्याक्कै?
एकछिन पख्नु न, यहाँ इम्पोर्टेन्ट कुरा भन्छु है प्रकाश दाई। मलाई त्यो करोडपति भन्ने सर चाहियो यहाँ। आम माफी माग्छु भनेको थियो हिजो, 100 पोइन्ट माइनस भएन भने ती आए कि आएनन्, आयो भने तिनलाई
ल बोलाम बोलाम बोलाम, हाजिर गरौँ हाजिर गरौँ,
होइन होइन, तपाईँहरूले
त म अब
उपस्थित गरौँ।
घटना सुन्नु भएको रहेछ, करोडपतिजी चाहिँ रुखमा झुन्डिसक्नु भयो अरे भनेर अघि नै समाचार आइसकेको थियो है।
यो के अरे होइन तिनलाई मैले त्यो के अरे राष्ट्रपतिले शपथ खुवाए जस्तो खुवाउँछु प्रकाश दाई आज प्रधानमन्त्रीलाई।
अब रुखमा झुन्डेर सास गइसक्यो, तपाईँले शपथ कसरी खुवाउनु मिल्छ?
होइन हिजो मेरो अगाडि त राम्रै कुरा गरेको थियो त करोडपतिले त,
अनि झुन्डिन बेर लाग्छ त, एकैछिन हुन्छ त्यो काम त।
करोड देखेर राम्रो लागेको मात्रै हो। उहाँले 3-4 दिनदेखि
राम्रै कुरा गरेको थियो हो हिजो त मेरो अगाडि।
होइन नि यो
यस्तै हो प्रकाश दाई, राम्रो कुरा गर्दा गर्दै साथीहरू अब शहीद हुन्छ।
होइन राम्रै कुरा गरेको थिएँ। कहिले कहिले मैले अलिक बढी बोल्छु त्यसको लागि सरी नि भनेको थिएँ कि, कहिले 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 बढी बोल्छु त्यसको लागि म सरी छु, I'm sorry भनेको थिएँ कि।
अब शहीद घोषणा गर्न मिल्छ कि मिल्दैन प्रकाश दाईलाई भन्नुहोस् करोडपतिलाई।
यस्तो छ, हिजो चाहिँ उहाँको यस्तो थियो कि त्यो रेड लेभल चाहिँ उहाँकोमा पुगेको रहेछ, त्यो भएर हो।
होइन आज के अरे भने होइन म आउँछु भनेको छ आज, म आउँछु नै भनेको छ। आज बढ्यो नि घट्यो नि म आउँछु, तपाईँहरू नआत्तिनुहोस्, अनि आएर म माफी माग्छु होइन, अनि म माफी मागेर अनि म जिन्दगी आउँदिनँ भनेको छ।
अनि काजीजीको पनि कुरो आएको छ यहाँ। काजीजीले चाहिँ भन्नुभएको कुरो मिलेको छैन होइन, 3 दिन हरियो बनाइसक्यो। अब काजीजीले चाहिँ के भन्यो
काजीजीको कुरा गरेर हुन्छ यार। काजीजी घट्छ कि घट्छ, घट्छ कि घट्छ भनेर लेखाएको थियो है, बिहान बढेको अत्तालिएर बाफ्रे बाफ्रे अत्तालिएर फेरि एकछिन घट्न लाग्यो।
तर काजीजी पनि त्यत्रो टुप्पामा बेचेर फेदमा आउँदा पनि घट्छ भन्नुहुन्छ काजीजी।
अनि
अनि काजीजीलाई के भन्ने हामीले, ल भन्नुहोस्। ल तलतिरबाट त काजी त पाजी भनेर थालिसक्नुभयो साथीहरू, यसरी नभनिदिनुहोस् है।
तर यार यो दुर्गे कहाँ लुकेर बसेको छ यार, त्यहाँबाट नि भिडियो निकालेर बजार घटाइदिएर छ यार, यस्तो डाम्ना यार।
दुर्गेले नै चाहिँ होइन होला है बजार झारे चाहिँ। आज बजार झर्नुमा मेरो एनालाइसिस चाहिँ यस्तो छ है, बजार बढेको बेला एनआरआइसी र एचआरएलका साथीहरूले चाहिँ केही किताहरू यसो भाग लगाइदिउँ कि भनेर भाग लाउन खोज्दै गर्दाखेरि एक्कासी बजारमा चाहिँ सेलिङ प्रेसर अरू स्टकहरूबाट नै आएको हुनाले चाहिँ बजार फेरि फर्किन नसकेको मात्र हो, त्यति डराउनु पर्ने अवस्था छैन।
अघि अर्को रुममा थिएँ म, त्यही भनेको थिएँ कि।
त्यो चाहिँ मेरो नजर है, तपाईँहरूको नजर फरक नै हुनसक्छ।
प्रफिट भाइ, अनि 14वटा रेड क्यान्डल त भन्यो, अब कतिवटा क्यान्डल बन्छ होला भन, स्पष्ट गर्दा।
अब तपाईँहरूले मलाई फेरि फेल खुवाउनको लागि तपाईँहरू चाहिँ यो रणनीतिहरू रच्दै हुनुहुन्छ भने त तपाईँहरूलाई म
अनि
साजिस हो,
पास हुन म दिँदै दिन्न। तपाईँहरूभन्दा म चाँडै छु, हेर्नुहोस् जति कुरा गरे पनि तपाईँहरू प्लान ए चल्दै गर्दा प्लान बी चल्ने मान्छे हो प्रफिट भाइ।
साजिस रच्दै हुनुहुन्छ।
र हिजो अस्तिबाटै तपाईँहरूले बुम बुम गर्दै गर्दा म बुम बुम थिइनँ, म आजबाट बुम बुम भएको छु। आजबाट हामीले कन्फर्मेसन पाइसकेको छौँ बजार माथि जाने। अहिलेलाई यति क्यान्डल उति क्यान्डल भनेर म भन्न सक्दिनँ, तर हामी छिटै नै 2930 क्रस गर्छौँ।
यो प्रकाश दाई
तर काकताली दाई, हामी भनेको त्यस्तो मान्छे होइनौँ जसले चाहिँ बजारमा प्याटर्न बन्नु अघि नै प्याटर्न बनाएर ल्याएर देखाएर मान्छेलाई प्यानिक बनाउने काम चाहिँ गरिँदैन काकताली दाई।
के अरे प्रकाश दाई, ओ प्रकाश दाई, ए बुढा,
प्रकाश दाई फिनिस भइसक्नुभयो। एनआरएन हेरेको हेरे 3 दिनमा 13-14% बढिसक्यो।
ए बुढा, फिनिस भयो झन् बुढा।
हुनु न होला, हुनु भएदेखि त उहाँले एकैचोटि हजुर भनिहाल्नुहुन्थ्यो। उहाँ हाम्रो नवराज दाजु जस्तो भएको खोजेर बस्ने मान्छे हो नि।
होइन, 2695 भन्थ्यो प्रफिट भाइले, ठ्याक्कै 2695मा अड्किएको छ। अब के गर्छ तिमीले, किन्छौ कि बेच्छौ?
93तिर होला, केही छैन मिलाएको। यत्तिको मिलाउनु भनेको चाहिँ यो क्लब हाउसमा अरू कसैले पनि मिलाउनु सक्दैन क्या यतिको।
होइन प्रकाश गुरु के अरे, प्रकाश गुरु रे के अरे, होइन सुभाष चन्द्र गुरु छ है। 2584मा बास बस्छ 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 भने ठ्याक्कै आयो यार अस्ति।
होइन, यस्तो हो, सधैँ 2584 भनेपछि।
होइन, जुन तरिकाले मार्केट घटेछ त्यो तरिकाले बढ्छ भन्ने आफ्नो एक्सपेक्टेसन हुन्छ। अब ठिक छ, बढिरहेछ, यसलाई चाहिँ हामीले आफ्नो एनालाइसिस अनुसार इन्भेस्ट गरौँ, त्यही नै त्यो पनि ठुलो कुरा। अर्काले भनेर यो भनेर चाहिँ त्यसमा के विश्वस्त गर्नु, कतिपय कुराहरू मिल्न जान्छ नि त, अनएक्सपेक्टेड तरिकाले मिल्न जान्छ। पुरुष भाइको पनि त्यही भयो, नभए चाहिँ होइन। अनेस्टली भन्नुपर्दा पुरुष भाइ विज्ञ, मतलब एउटा कुराले भन्नुपर्दाखेरि पुरुष भाइ अनि किन आफ्नो किन दुःख गर्छ, नेपालमै गएर आफ्नो उ गर्छ त, किन आफ्नो यो अहिले चाहिँ उसको मिल्यो ठिक छ, उसलाई नेगेटिभ भन्न खोजेको होइन, भोलि गएर नमिल्न नि त सक्छ नि, त्यो कि सिचुएसन आउँछ के होइन, त्यो सिचुएसन आउँछ नि त, सधैँभरि एकनास त हुँदैन नि त।
त्यो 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 मिल्नलाई त्यो मिल्न गएको, त्यो मिल्न गएको त।
उसको मिल्यो ओके, 14 भन्यो, ठिक छ, बिचमा चाहिँ दुई तिनवटा ग्रिन बन्यो, 14 भन्यो, घटाउँदा पनि 14 भयो, तेरो 14 भयो, ओके ठिक छ। भोलि आएर गएर लङ त छ नि त टाइम, भोलि आएर नमिल्न त सक्छ नि त उसले भन्दाखेरि, अब ऊ पनि त भोलि आएर गएर झुक्न त सक्छ नि त। अहिले पो अलि भनौँ न प्रफिट भाइले मिलायो भन्ने कुरा छ सबैमा, भोलि आएर गएर नमिल्न सक्छ। त्यो कुरा चाहिँ फेरि आफूले चाहिँ प्रतिकार गरेर ल प्रफिट भाइको मिलेन भनेर चाहिँ त्यसमा आफ्नो अविश्वास अथवा होइन सबै कुराहरू विद्रोह चाहिँ कुराहरू चाहिँ निवार भएन नि त। सेयर मार्केटको एनालाइसिस गर्ने हो, उसले एनालाइसिस गरेर चाहिँ भन्यो ओके, फेरि एनालाइसिस गरेर भन्ला त्यो पनि ओके, सधैँभरि मिल्छ भने छैन नि त। उसको पीडा उसैमा थाहा छ, फेरि भन्छ अहिले सेयर मार्केट अहिले क्लब हाउसमा आएर भन्छ नि, उसको पीडा उसैलाई थाहा छ, फेरि कसैलाई थाहा छैन। प्रफिट भाइमा नाम छ तर लसमै छ ऊ कि प्रफिटमा छ कसैलाई थाहा छ होइन। उसको पीडा त उसलाई थाहा। यति क्लब हाउसमा आएर यति बोल्न सकिन्छ नि, आफ्नो डिसिजन लिन सकिन्न। हेर्नुहोस् जसले जे भन्यो नि, जतिजना सुन्दै हुनुहुन्छ त्यो त 100% हो। हेर्नुहोस् ऊ भाइले पनि दियो 100% दियो, मैले नभन्दै दियो 100%। क्लब हाउसमा जो आएर भन्न सक्छ नि यति आएर घट्छ 14 होइन, भाइले भन्यो विश्लेषण तरिकाले भन्यो, तर ऊ व्यवहारमा उतार्न सकेको भए ऊ सक्सेस हुन्थ्यो, उसले व्यवहारमा उतार्न सकेन ऊ सक्सेस भएन। त्यो व्यवहारमा उत्रिन्न पनि सेयर मार्केटमा हेर्नुहोस् हुन्न के, अनेस्टली भन्नुपर्दा हुँदैन, आफ्नो डिसिजन लिनै सकिन्न के। त्यो चलिरहेको बढ्दो क्रममा मार्केट हुन्छ नि, सेल आउट सेल आउट अथवा बाई हुन्छ नि, सकिन्न के लिन, निर्णय लिनै सकिन्न। जति क्लब हाउसमा आएर बोल्न सकिन्छ त्यो आफूमा निर्णय लिन सक्ने जो मान्छे जो ठुलो कुरा हो, त्यो सक्षम मान्छे हो, होइन भने सकिन्न। हेर्नुहोस् हामीले जति यहाँ आदर्श कुरा गर्छौँ त्यो मान्छेमा एकदम व्यवहारमा उत्रिन्छ भने 1% मात्रै हुन्छ। हेर्नुहोस् 1% मात्रै हुन्छ, 99% फेल हो। यो कुरा चाहिँ लेखेरै राख्दा हुन्छ तपाईँहरूले, जति क्लब हाउसमा आएर खेक्नुहुन्छ नि त्यो होइन, त्यो त हुँदै होइन। त्यही भएर चाहिँ आफ्नो निर्णय लिएर आफूमा त्यो व्यवहार चाहिँ आफूले चाहिँ अपनाउन सिक्नुहोस् भन्छु म त। त्यो चाहिँ मैले मेरो धारणा राखेँ। म पनि त्यो बदल्दैछु, म पनि गर्दैछु, म पनि सिक्दैछु, म पनि त्यो निर्णयलाई फलो गर्दैछु। यति भन्दै दुई चार शब्द हस्तान्तरण। प्रफिट भाइ, ल प्रफिट भाइ यता उत्तर यसो एन्सर दिऊ ल, त्यो हो कि नै, सक्षम हो कि नै, एकदम सच्चा हो कि नै, यसको चाहिँ एन्सर दिऊ।
ल म त लागेँ यार, प्रकाश दाइ गएँ म त आँखामा के काम।
म यहीँ छु, म यहीँ छु, केही सुनेको छैन तपाईँले बोले।
ओ प्रकाश दाइ, प्रकाश दाइ यहाँ तपाईँ अघिदेखि बोलाइरहेको छु यार।
म यहीँ छु, मैले सुनेकै छैन केही।
अनि सर्वोत्तम के तपाईँले ठेले हो दाइ?
होइन, कहाँ त्यस्तो भर्जिन माल, त्यस्तो भर्जिन माल मैले ठेल्छु, भर्जिन माल मैले ठेल्छु।
त्यो के गरे यार, कहिले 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 के गरे त्यो यार दाइ यार? कहिले 1 लाख किता यता बाईमा राखेको छ, फेरि हटाएको छ, 1 लाख किता सेलमा राखेको छ, फेरि 1 लाख किता बाईमा राखेको छ।
अनि 1 लाख किता राख्ने मेरो तागत छ त? मेरो तागत छ त? के सोचे तपाईँले?
म त तपाईँ होला त्यो बाई राख्ने नि तपाईँ, सेल राख्ने।
1 लाख किता भने मुखले राखेर राखिन्छ, 8 करोड चाहिन्छ, 8 करोड।
सिमेन्टको त दह्रो भाउ बढाएको छन् है यो हार्डवेयरहरूले। एकदम यसको रिपोर्ट चाहिँ खत्रै आउँछ सिमेन्टहरूको सेकेन्ड क्वार्टरमा।
मैले भनेकै छु त सिमेन्टीको थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टरमा राम्रो आउँछ रिपोर्ट भनेर मैले भनेकै छु।
बोरामै 100 रुपियाँ बढाइसकेको छ भाउहरू।
थर्ड क्वार्टर फोर्थ क्वार्टर सिमेन्टीको राम्रो आउँछ भनेर। अहिले कन्स्ट्रक्सन छ नि त, डिमान्ड धेरै छ, मेगा प्रोजेक्ट्सहरूको मेजर काम भइरहेको छ, गभर्मेन्टको ठुलो ठुलो कन्ट्र्याक्टरहरू भइरहेका छ, काम भइरह अहिले त बढ्ने हो नि यो सिमेन्टहरू त।
हो सर।
अरू बेला बर्खामा साउन भदौमा कसले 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 मतलब साउन भदौमा
हार्डवेयरहरूले सय सय रुपियाँ बढाइसकेको छ कि बोरी।
अनि प्रकाश दाइ राम्रै चलिरहेको थियो यार, अनि दुर्गेले फेरि भिडियो निकालेछ त। अनि
होइन, ठिकै छ त, त्यो सर्वोत्तमको राम्रै भयो, राम्रै देखिरहेको थिएँ मैले नि, हेरेको थिएँ, राम्रै चलिरहेको थियो त।
पुरै पुरै साउथ इन्डियनको हिरो जस्तै भयो त यार दुर्गे त।
1 लाख किता बाइक बसिरहेको थियो एकजना।
बिचमा गएर बसेको थियो प्रकाश सर एकचोटि त
अनि सेल।
817मा बसेको थियो टेको त, 817मा थियो, 817मा थियो, 817मा थियो।
बिचमा बसेको थियो, बिचमा बसेको थियो, बिचमा पनि बसेको थियो क्या एकचोटि।
अनि प्रकाश दाइ, अनि दुर्गेले
अनि एक फेर सेलमा पनि बसेको थियो 824मा, मैले नि हेरेको थिएँ।
सेलमा राखेको थियो कि, अनि त्यहाँबाट डर लाग्यो क्या यस्तो यार।
सेलमा पनि 1 लाख किता राखेको थियो हो, 824मा थियो, सेलमा थियो।
त्यसले म छु भने होइन प्रकाश सर, म छु, म यहाँ छु भने होइन।
मैले मसँग तपाईँको फोन नम्बर नभएर हो, नत्र तपाईँलाई मैले फोन गरेर सोधेँ दाइ त्यो तपाईँको हो भनेर।
हजुर, मसँग 1 लाख किता हुँदैन, हेर्नुहोस् बुलबहादुर, मसँग 1 लाख किता हुँदैन, महँगो छ नि त। अब यो कुमारी टुमारी जस्तो हो र 1 लाख किता हुने? त्यो 200 100 पर्ने सेयर हो र 800 पर्छ।
अनि प्रकाश दाइ तपाईँले त्यो के अरे दुर्गेको भिडियो हेर्नुभयो? दुर्गेको भिडियो हेर्नुभयो?
कुन कुन चाहिँ
ल आज बजार किन घट्यो त लास्टमा? उहाँ भिडियो निकालेर उहाँ गोली के अरे उसलाई सार्प के अरे पुलिसको सार्प सुटरले गोली हान्यो अरे छतबाट, उसको कानको छेउबाट सुट्ट गएर अनि ऊ गाडी चलाएर भाग्यो अरे।
के भनेछ?
भाग्दाखेरि प्रहरीहरूलाई अलिअलि चाहिँ लाग्यो अरे, अनि त्यहाँ खास त्यो भाग्न लाग्यो अरे त्यो चाहिँ। अनि ज्यानको माया त ज्यान बचाउनु पर्यो नि मैले भनेर भनेको छ त।
हजुरबाउ त त्यस्तो गफ दिने, नातिले आउने के कौन सा गफ दिन्छ, नातिले पनि त्यही त हो नि।
अनि त्यो त्यो अनि त्यो गाडी चलाउँदाखेरि गाडी चलाउँदाखेरि आओ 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 भनेर चाहिँ त्यो एडिट गरेर अर्कोले हाले अरे।
हजुरबाउले रिङ रोड त 28 26 किलोमिटर 28 किलोमिटरको रिङ रोड। त्यो हजुरबाउ त अब बिहान म रिङ रोडमा साथीको गाडी थियो, बिहान चलाइदिएको त्यो 26-27 किलोमिटर रिङ रोड मैले त आधी घन्टामा सक्दिनँ भनेर भन्थे। कति हजार फिटबाट खसेको, रुखको हाँगा अड्केर बाँच्यो भने हजुरबाउले त त्यस्तो भन्थे। अब नातिले के, नाति नि त्यही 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 ठाउँका त हुन्। त्यसले होइन घट्या बढ्या त्यसले होइन, त्यसले केही फरकै पर्दैन क्या।
ए हो र दाजु, उहाँ होइन उताको रुममा थियो। अनि दुर्गेको भिडियो आयो घट्यो घट्यो।
ए त्यसले केही फरक त्यसले होइन क्या, त्यसले होइन होइन, त्यस्तो लास्टमा घट्या भने त त्यस्तो धेरै त केही घटाएको छैन नि त। अब एउटा एचआरएल हो, एचआरएल त अब बढ्छ घट्छ, त्यो त एकदम डाइनामिक स्टक होइन। एचआरएल हो, अब 1080 पुगेको चिज 1040तिर आयो, त्यो त्यति भने त अब बढ्न नि त फेरि हजारैबाट बढ्नु सुरु गरे हो नि त, कुरा त्यो हो नि त।
यहाँ त स्क्रिप्टको स्टकको नाम लिनै भएन क्या, प्रचार गरेको भन्छन् क्या प्रकाशजी, के हो कुरो खास?
होइन, म त स्क्रिप्ट बिना नाम नलिई कुरा गर्न सक्दिनँ।
सुन्नु न, यो चाहिँ म त विरोधै हो कि, भन्नुहोस् न भनेको
I don't talk abstract language. I talk theory and I illustrate with examples. Simple.
होइन भने।
अनि प्रकाश सर यो ब्रोड खोलेको के धर्म कर्मको कुरा गर्नलाई त होइन होला।
होइन, मैले कहाँ भनेको छु त? म त कहिले कहिले दिव्य ज्ञान मात्रै यसो कोही दिव्य ज्ञान मात्रै दिने हो, नभए म त I always prefer to talk on particular stocks. सबै जुनसुकै गरे पनि हुन्छ। I always prefer to talk on the particular stocks, तर बढाएर चढाएर होइन, जुन पब्लिस्ड इन्फर्मेसन छ त्यही चिज र आफूले अलिअलि जानेको अब जे छ त्यसमा म त्यही सुन्नलाई आउने त हो नि, तर कसैले भन्दैन नि यहाँ त्यो एउटा म हो।
होइन होइन के यस्तो यस्तो के कुरा, यदि स्क्रिप्टको नामै भन्नु छ भने खुलस्त भन्नु, कसैले पनि आफ्नो सुन्नु न, हो, कसैले पनि आफ्नो स्क्रिप्ट, कसैले पनि आफ्नो टिएमएस कसैको हातमा छैन, आफ्नो हातमा छ।
हामी यसरी छाती ठोकेर भन्नुपर्छ, राजा ब्याङ्क भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो।
ओके, बाई सेल गर्न सक्छ, तर डिसिजन आफूले लिने हो। स्क्रिप्ट भन्न सक्ने, भन्न सक्नु पर्ने, खालि हेर्नुहोस् त प्राइभेटमा हेर्नुहोस् त भन्छ कुरा, त्यो कुरा नगर्नुहोस् है प्लिज, त्यो कुरा गर्दै नगर्नुहोस् यहाँ आएर। ठिक छ, प्राइभेट म्यासेजमा कुरा गर्नुहोस्, उता म्यासेज गर्नुहोस्। तपाईँले यहाँ आएर हामीलाई चाहिँ कतिपय मान्छेहरू माथि माथि बसिरहेको हुन्छ, 8-10 जना माथि हुन्छ, तलपट्टि चाहिँ 400-500 जना सुनिरहेको हुन्छ, उनीहरूको मनमा के हुन्छ?
यो अडलक सर चाहिँ सही मान्छे रहेछ यार। ल
कुन स्क्रिप्ट कुन स्क्रिप्ट भनेर खुल्दुली हुन्छ कि मान्छेलाई।
होइन यो अडलक।
भनिदिनुहोस् न, भनिदिनुहोस् न, बरु भनिदिनुहोस् न, उनीहरूले लिन्छ नलिने भनिदिनु। प्रचार किन? प्रचारलाई ठिक छ गर्नुभयो तपाईँले, उनीहरू लिन्छ, रेट बढ्छ त बढ्छ, तपाईँलाई फाइदा त हो त, घट्छ थोडी न। उनीहरूले तपाईँले भनेको बढ्छ त, उनीहरूले राम्रो रहेछ भनेर लिन्छ, बढ्छ, ओके। तपाईँले लुकाएर राखेर त्यो छोपेर राखेर प्राइभेटमा हेर्नुहोस् त, यो हेर्नुहोस् त भन्नुहुन्छ नि, त्यो गलत हो के। कि खुलम खुला भन्नु पर्यो, होइन भने चाहिँ त्यो भन्नै भएन कि यहाँ ग्रुपमा तपाईँ मात्रै दुईजना मात्रै हुनुहुन्न क्या, दुईजना संवाद गर्दै हुनुहुन्छ नि, तपाईँ दुईजना मात्रै हुनुहुन्न कि यहाँ 400 500 जना छन्, तिनीहरूले पनि सुनिरह नि त। कि प्रयत्न गर्नु पर्यो होइन यार, यो हेर्नुहोस् त, ल यो हेर्नुहोस् फलानु स्क्रिप्ट हेर्नुहोस् त, यो भन्न भएन कि उनीहरूलाई खुल्दिले 400 जनालाई खुल्दिले हुन्छ त कि भनिदिनुहोस्, उनीहरू एनालाइसिस गर्छ, लिनु मन लाग्यो लिन्छ, नभए होइन।
हो, भनिदिउँ भनिदिउँ, ल आयो आयो 100को 2 किला काँक्रा आयो, यसरी भन्नु पर्यो।
यो चाहिँ हुनु पर्यो के, यो चाहिँ हुनु पर्यो। होइन भने ए विज्ञापन गर्यो यो होइन के, ठिक छ विज्ञापन गर्नुहोस् न, लिन्छ, बढ्छ त स्क्रिप्ट तपाईँकै बढ्छ, तपाईँ लिनु होल्ड गर्नुभयो भने बढ्छ, ओके बढ्छ, फाइदा हुन्छ तपाईँ, ओके त
होइन, विज्ञापन अझ पाउनु, विज्ञापन यो वर्ल्डको इकोनोमीको 15% एडभर्टिजमेन्टमा खर्च हुन्छ।
होइन होइन जो जो मलाई यो होइन कमेन्टमा हेर्नु न, कतिको कुराहरू चाहिँ कतिलाई मनमा यो कुराहरू रहेछ, कतिले सही कुरा गर्नुभएको छ होइन।
फेरि किन पढ्नुहुन्छ कमेन्टहरू? मलाई बढी लेखेर वर्ल्डको इकोनोमीको 15% चाहिँ विज्ञापनमा खर्च हुन्छ, एडभर्टिजमेन्ट एक्सपेन्स हुन्छ वर्ल्डको, विश्वको अर्थको। त्यो हामीले यो होर्डिङ बोर्डहरू किन राख्छौँ? That is a विज्ञापन। हेर्नुहोस् कुन कुन सहरमा छैन होर्डिङ बोर्ड?
यो कुरा चाहिँ मलाई गलत लाग्छ प्रकाशजी, होइन कसम यो कुरा चाहिँ गलत लाग्छ। यो खुसखुस खुसखुस गरेर उता यहाँ यो उमा क्लब हाउसमा आएर यो पब्लिकमा आएर प्राइभेट म्यासेज गरेछु हेर्नुहोस् न भन्नु, त्यो गलत हो के। भन्नुहोस् न अगाडि भन्नुहोस्, यस्तो भन्नुहोस् तपाईँको होल्ड रहेछ त, तपाईँ ताकत छ भने भन्नुहोस्, भन्नुहोस् तपाईँको होल्ड रहेछ
ताकत छ भने भन्नुहोस्। हो,
सही हो, सही हो।
ओके भनेपछि उनीहरूले किन्छ, बढ्छ बढ्छ, घट्ने त होइन भनेपछि घट्ने त होइन नि, बेच्दैन नि त उनीहरूले।
अडलर सर, अडलर सर चाहिँ मलाई मान्छे मन पऱ्यो। सही हो, सही हो, सही हो।
प्रचार गरिसकेपछि घट्ने त होइन, त्यो बढ्छ नि त, बढेपछि तपाईँलाई फाइदा हुन्छ, फाइदा भएपछि बेच्नुहोस्, ठिक छ, उनीहरू लिने नलिनु उनीहरूको डिसिजन हो। खुपी छ भने भन्नु प्रचार, ए बाबा मान्छे कस्तो भाष्य छ क्या दिमागमा, यो स्क्रिप्ट व्याख्या गर्यो, स्क्रिप्टलाई चाहिँ उ गर्यो, प्रख्यात गर्यो अथवा भनौँ न प्रचार गर्यो, त्यो होइन, गलत हो क्या त्यो निर्णय। तपाईँसँग होल्ड छ भने भन्नुहोस्, उनीहरू लिन्छ, यदि लिन्छ, अभिज्ञ छ भने लिन्छ अथवा कोही छ भने लिन्छ, ओके, तपाईँको स्क्रिप्ट बढ्छ त, तपाईँलाई फाइदा हुने छ भने त बढ्छ त होइन, बढ्छ त, अनि बढेपछि बेच्नुहोस्, ठिक छ।
हो हो हो, सही हो, सही हो।
उनीहरूले अनडिसिजनलाई पो किनेर त डुब्ने हो, उसको हातमा छ त भन्न सक्ने जो भने तपाईँले अगाडि भन्नुपर्छ। तर यहाँ आएर पब्लिकमा आएर 400 जना 500 जना सुनिरहेछ, अनि त्यसपछि चाहिँ प्रकाश दाई एउटा उदाहरण, जस्तो उदाहरण है दाई, प्रकाश दाई यो हेर्नुहोस् न परिणाम गलत हो क्या, मान्छेलाई 400 जनालाई खुल्दुली हुन्छ क्या, कुन होला त्यो, कुन होला, विज्ञानले भनिसक्यो, प्रकाश दाईलाई भनिसक्यो, कुन होला कुन होला भनेर
हो।
मैले त जहिले पनि क्लियर एन्सर दिन्छु नि।
कानमा सुन्ने मान्छेले सोचिरहेको हुन्छ के।
राजा ब्याङ्क स्ट्यान्डर्ड चार्टर ब्याङ्क हो भनेकै छु, हाइड्रोमा मेन एसएचबिसी चिलिमे राम्रो भनेकै छु, माइक्रोमा साना किसान राम्रो भनेकै छु, माइक्रोमा साना किसान हो, राजा ब्याङ्कमा एभरेस्ट र स्ट्यान्डर्ड चार्टर हो, हाइड्रोमा एसएचबिसी मेन चिलिमे हो भनेकै छु।
कानमा सुनिरहेको मान्छेले होइन उदाहरण दिएको कि दाइ, कानमा ठेनी लागेको मान्छे, कानमा ठेनी लागेको मान्छेले सोचिरहेको हुन्छ के, भन्ने त भयो त, भन्ने भयो टक्क।
त्योभन्दा कति भन्ने हो?
हो दाइ, दाइले भनेपछि घटेकै पनि छ है, त्यो चाहिँ हेर्नुपर्छ है।
तपाईँलाई भने कि मैले सबैलाई भने कि
अब अहिले यो सेक्टर लिड गर्ने चाहिँ ए सिएचडिसी र एनआरएलले हो भनेकै छु, अर्थात् इन्भेस्टमेन्ट सेक्टरले। कति भन्ने हो? त्योभन्दा क्लियर के भन्ने हो?
होइन होइन, तपाईँलाई भन्न खोजेको होइन, मैले सबैलाई भन्नु खोजेको हो।
ए ए त्यही त मलाई नाम लिएर भन्नुभयो, मैले त भनेकै छु म ओरिजिनल मेरो फोटो नागरिकताको फोटो ल्याएर हालेर आएको छु।
होइन होइन, के उदाहरण, तपाईँलाई उदाहरण दिएको यार,
तपाईँ जस्तो कोही जसरी म नागरिकताको फोटो हो यही हो मेरो।
होइन ठिक छ, तपाईँलाई भन्नु खोजेको त्यो उदाहरण दिएको।
कुरो क्या कुरो हो। ल ल अब त म यसो अब त
यो चाहिँ यो हुनु पर्यो हाम्रो क्लब हाउसमा, यो चाहिँ चित्त बुझे होइन, मैले पहिल्यैदेखि सुनिरहेको यो। ल दाइ प्रकाश दाइ, सतीश दाइ, ल हेर्नु त प्राइभेटमा यो कस्तो छ, गलत हो के। अरे यार मेसेन्जर छुट्टै
छैन छैन, त्यस्तो कसैले भने
भन्नु भएन।
मेसेन्जर पठाउनु न,
गलत हो, गलत हो, गलत हो। तर
वर्षदेखि
यो क्लब हाउसमा आएर यस्तो कुरा गर्नु गलत हो के। मेसेन्जर छुट्टै मेसेन्जर गर्नुहोस्, एड गर्नुहोस्, मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, तर क्लब हाउसमा आएर यस्तो 400 जना 500 जना सुनिरहेको मान्छेले यस्तो कुरा नगर्नुहोस्।
के अरे मैले अर्डर
कि स्क्रिप्टै भन्नुहोस्, भन्नुहोस्, उसले इङ्ग्लिस गर्छ
होइन होइन, गलत हो त भने मैले के गलत हो सर?
कारवाही हुन्छ।
एकचोटि फेरि बुझाइदिनु पर्यो गलत कुरो, एकचोटि फेरि बुझाउनु पर्यो।
अब कारवाही हुने व्यवस्था गरौँ। हेर्नुहोस्, जसले त्यो यो यता यो ल यो मलाई खुजुक्क प्राइभेट मेसेज गर्नुहोस्, यस्तो यस्तो भन्छ, त्यसलाई कारवाही गर्ने अबदेखि।
अडलर सर के हो गलत कुरो भन्नु त?
ल
अनि कारबाही हो। म त पहिले भनिरहेको थिएँ
एकछिन पर्दैन यार प्रकाश दाइ यार, के अरे गलत कुरो के हो अरे अडलर सर? फेरि एकचोटि भन्नु त।
होइन, अलर्टै म जो पनि अलर्टमा हुनुहुन्छ, मसँग स्क्रिप्ट भएको अलर्ट चाहिँ मैले भोलिबाट चाहिँ लिने पहिले गरेको, भोलि पनि अझै पनि एग्रेसिभ पाराले जतिजनासँग हुनुहुन्छ अलर्ट चाहिँ मलाई चाहिँ फलो गर्दा हुन्छ। अलर्ट चाहिँ तपाईँहरूको उठाउँछु मैले, मसँग स्पिड भएको खण्डमा जुन तपाईँहरूसँग छ।
गलत कुरा होइन, त्यो त गलत कुरा भएन क्या, गलत कुरा भने क्या सर?
गलत कुरा के हो भने सुन्नुहोस्, गलत कुरा के हो भने मैले हिजो अस्ति सुनिरहेको जस्तै हुन्छ नि त, म हाल त साउथ कोरिया छु होइन।
ल भन्नुहोस्
अब मैले सुनिरहेको छु, कानमा ठेनी लाएर सुनिरहेको छु। अथवा एउटा एज अ उदाहरण दिएको मैले, अल्फाजी अथवा सतीशजी अथवा प्रकाशजी, यो चाहिँ यो हेर्नुहोस् न कस्तो छ भनेको।
मेरो किन इक्जाम्पल लिनुहुन्छ? मैले कहिले चाहिँ गोपे कसले यस्तो भनेको छु?
नै नै सुन्नुहोस् न, उदाहरण दिएको के
मैले कहिले चाहिँ स्क्रिप्टको नाम भनेको छैन।
तपाईँले भने होइन, अरूले तपाईँलाई सोध्छ कि भन्न खोजेको हो।
मलाई किन इक्जाम्पल लिनुहुन्छ तपाईँले? Why you take my name? यस्तो नेगेटिभ कुरामा मलाई किन नाम लिनुहुन्छ? अरूलाई भन्नु न।
ल ल ल, अरूलाई भनौँ ल, ठिक छ।
हो,
जो पनि आउनु भएन कि आउनु भएन नि त, माथि आउनु भएन, कोही पनि आउनु भएन, त्यही भएर तपाईँलाई एउटा जस्ट उदाहरण दिएको के।
माथि त डर्सेरूहरू नआउने हो।
सुन्नुहोस् न, उदाहरण दिएँ मैले। भन्छन् कि मान्छेले ल फलानु, सुन्नु न ल फलानु यस्तो यो हेर्नुहोस् न यो कस्तो छ, अच्छा उड्ला जस्तो छ, ल है मैले लिएँ है भन्नुहुन्छ के।
यी म आएँ त, म आएँ, म आएँ,
जस्ट तल के 400-500 जना सुन्ने हुनुहुन्छ, उनीहरूलाई कस्तो फिल होला होइन?
लु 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 अडलरजी, ऊ त्यहाँ हेर्नु त, त्यहाँ आइसक्नु भएको छ उहाँ, आइसक्नु भएको छ उहाँ।
स्क्रिप्ट भनौँ न, स्क्रिप्ट भनौँ न,
ल हेर्नु।
यी म आइसकेँ त।
छ भने
यी एसपिसी क्या एसपिसी नाम लेखा मान्छे आइसकेँ त म।
अँ।
होइन नि। यहाँ हेर्नु, कमेन्ट हेर्नु त, कमेन्ट हेर्नु त, मेरो होइन, मेरो सपोर्ट कति हुनुहुन्छ कमेन्ट हेर्नुहोस् न। यो कुरा चाहिँ कति पिल्लिएर बसिरहेछ मान्छेहरूले, हेर्नुहोस् न। यो कुरा चाहिँ गर्नु भएन के, कि प्राइभेट फोन गर्नुहोस् कि मेसेज गर्नुहोस्, आफ्नो ठाउँमा छ। तर क्लब हाउसमा आइसकेपछि सुन्ने मान्छे पनि छन् है। मेरो कुराबाट चाहिँ कति प्रभावित हुन्छन्, कति चाहिँ मान्छे चाहिँ डिसिजन लिन्छ भन्ने कुरा
यो भन्ने अडलर सर, यो सन्जु बाबा हो, एनएमबिएमएफ भनेको चाहिँ घटेछ आज, दिनु त राम्रै दिनु त एकचोटि, किन्नुहोस् कि किन्नुहोस् भनेर यहाँ फसाएँ मलाई, दिनुहोस् त।
घट्छ किन्दा किन्दा घटाइ घटाइ किन्ने हो।
यो कुरो हेर्नुहोस्, यो कुरो हाम्रो केशव सरलाई, केशव सर आएर भन्नुपर्छ है तपाईँले, म तपाईँको सपोर्ट गर्छु।
एसपिसी बढेन।
हाम्रो विष्णुजी आएर भन्नुपर्छ, म सपोर्ट गर्छु यो कुरो। हेर्नुहोस्, लक्ष्मीजी आएर भन्नुपर्छ, म सपोर्ट गर्छु।
हो हो, एसपिसी चाहिँ बढेन नि खालि एनएमपी।
होइन कि। म कति पिल्लिएर बसेको हुन्छु कि आजको मेरो छुट्टी छ कि म अहिले पछि ड्युटी आवरमा चाहिँ मैले सुनेर बसेको हुन्छु कि म बोल्न चाहन्छु तर बोल्न सक्दिनँ कि होइन।
स्क्रिप्ट भन्नुहोस्, भन्नुपर्छ तपाईँले कड्केर भन्नुपर्छ, स्क्रिप्ट भन्नुहोस्, भन्नुहुन्छ भने स्क्रिप्ट भन्नुहोस्। हो,
कतिपय मान्छेहरूले चाहिँ यो हेर्नुहोस् त, यो हेर्नुहोस् त, हे भन्, त्यो होइन के। तल 500 जना सुनेर बस्नु भएको हुन्छ कि, उहाँको मन कस्तो हुन्छ भन्नुहोस् न। सुकुपी छ भने भन्नुहोस्, तपाईँको स्क्रिप्ट बढ्छ त भन्नु भने बढ्छ त, उनीहरूले राम्रो हो भनेर चाहिँ किन्छ त, बढ्छ त होइन। होइन भने चाहिँ
आलू ले लो, भिंडी ले लो, गोभी ले लो, तोरी ले लो, टमाटर ले लो, लौकी।
को फेरि यो
के हो विवेकजी?
त्यो होइन, त्यो होइन, के भन्नु पर्यो, एससिबी ले लो, एनआइएल ले लो, एनएलआइसी ले लो, अनि त्यसपछि
विवेकजी के हो?
होइन, मैले भने त्यो होइन,
अरू के के छन्, एसपिसी ले लो,
मैले भने अर्कै छ।
यो एमएचएल ले लो, एसपिसी ले लो,
के भने एससिबीको यो कारणले राम्रो छ, साना किसान विकास ब्याङ्क
एकैछिन है अडलर,
एनआइसिए ले लो भन्ने।
यो कारणले राम्रो छ, एमइएन मेन चिलिमे सिएससिएल चिलिमे, अनि एसएचपिसीहरू यो जिबिएलहरू साहसहरू यो कारणले राम्रो छ, मैले भनेकै छु त।
त्यो हाम्रो सन्जु बाबाले एकदमै प्रचार गर्छ।
यसरी भन्नुहोस् क्या सबैजनाले, अनि that information will be useful to me also.
हो, सही हो, यो हो नि तरिका।
होइन दाइ, एउटै कुरा अनि कतिचोटि भन्ने
अनि
तरिका भने हाम्रो त्यो राजु माठालाई पनि भन्नुपर्छ, राजु माठालाई पनि भन्नुहोस् त, आवेला भन्नुहोस्।
हो दाइ?
हो नि, सबैको हात हातमा आफ्नो टिएमएसमा बाई गर्नेले बाई गर्छ, सेलिङले सेलिङ गर्छ, नो डजन्ट म्याटर।
अनि अरू रमिताजीले त भन्छन् है, रमिताजीले चाहिँ भन्छन् है, लक्ष्मीजीलाई पनि भन्नुहोस्।
डिसिजन भन्न चाहिँ पर्यो कि आपस भन्न चाहिँ पर्यो नि। के व्याख्या, के प्रचार, के प्रचार, के कस्तो कुरा गर्नुहुन्छ भन्नुहोस् न।
नै पर्छ भन्ने चाहिँ के छ नि फेरि?
हो हो, यो बुल्जी हो क्या यसमा एक नम्बरमा चाहिँ नभन्ने चाहिँ हाम्रो यो बुल लेखेर बसिराख्नु।
ल प्रचार गर भन्नुहुन्छ, प्रचार गर ल, गर ल, उसको स्क्रिप्ट बढ्यो ओके, उसले नि किन्छ ओके, बढ्यो बेच।
होइन, पाण्डेजी चाहिँ होइन, पाण्डेजीले त भन्छन् है, पाण्डेजीले त भन्छन्, स्क्रिप्ट पाण्डेजीले भन्छन्, अनि हाम्रो धर्का शास्त्रीले पनि भन्छन्, धर्का शास्त्रीले पनि भन्छन्, धर्का शास्त्रीले पनि भन्छन्।
यसमा प्रचार भन्ने कुरै हुन्न के, यसलाई सबैले जानेछ।
म सबको
भन्नु त भन्छन्
मैले सबै
नाम म
प्राइभेटमा भन्ने के चाहिँ।
लगानीकर्तालाई भन्छु, you have very much choice. यो ब्याङ्कले के गर्छ, त्यो ब्याङ्कले के गर्छ, जेसुकै गरोस्, तपाईँले विश्वास लाग्दैन त्यो ब्याङ्कको सेयर एक किता पनि नकिन्नुहोस्। नेसनल हाइड्रोमा तपाईँ विश्वास लाग्दैन, फालिदिनुहोस्, सिद्धियो।
म चाहिँ अब हिँडेँ प्रकाश दाई, त्यो करोडपति सरलाई कुर्दा, करोडपति सरलाई कुर्दा कुर्दा आएन नि यार, तिमीलाई शपथ खाउँ भनेको यार आज।
ए बस्नुहोस् न, बस्नुहोस् न फुलबहादुर, बस्नुहोस्, बस्नुहोस्। अब होइन, मान्छे हिजो त कुरा ठिकै गरेको थिएँ त, हिजो त मैले बोल्दा बोल्दै अलिअलि बढी बोल्छु त I'm sorry भनेर भनेकै थिएँ त। कहिले कहिले अलिक बढी नै धेरै घट्छ भनिदिन्छु, जोसै जोसमा अब त्यो हुँदैन, I'm sorry भनेकै छ नि त। अब त्यो किन उसको पछि कि
दाइले त्यति मात्रै सुन्नुभयो दाइ? त्यसपछि चाहिँ सुने होइन?
त्यो
ए।
म यहाँ माथि बसेँ नि म नसुन्ने टाइम धेरै हुन्छ क्या।
तपाईँ पनि प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई,
म यो यहीँ चार्जमा राखेर छोडेर हिँडिदिन्छु के। म यो चार्जमा राखेर छोडेर हिँडिदिन्छु के खासमा।
हो, थाहा पायो भाइ।
तपाईँ चाहिँ नि 18 घन्टा चाहिँ क्लब हाउसमा हुन्छ, तर सुन्नुपर्ने 1 घन्टाको कुरो त कहिल्यै सुन्नु हुँदैन।
म हुन्न भने म यो चार्जमा राख, मेरो यसको चार्जर पनि भिन्दै छ, चार्जको पोइन्ट पनि भिन्दै छ, यो सोफाको छेउमा छ क्या त्यहाँ। यो कहिले पनि मेरो चार्ज सकिँदैन, मेरो चलाउने मोबाइल अर्कै छ क्या, अर्कै।
चार्जै सकिँदैन, हो दाइ, हो।
यो त पड्के नि पड्को, जेसुकै होस् भनेर त्यो पुरानो मोबाइल किने जस्तो छ, सेकेन्ड ह्यान्ड किने।
जेसुकै गर, जेसुकै होस्, यो पुरानो मोबाइल हो, जेसुकै होस्।
ऊ यस्तो बाटो छ यार, आज मिठो खाए जस्तो छ यार प्रकाश दाइले। हो।
अनि बुलबहादुरजी आज अनिखेर के गर्नुभयो त?
मैले मिठो खाएर आज किनेको छु मैले, आज किनेको छु मैले। ल तपाईँ रकेट साइन्टिस्ट धर्का साथीलाई बोलाउनु त, पाण्डेजी धर्का साथीलाई के निकाल्दो रहेछन्, मैले किनेको छु ल आज।
कुन दाइ, कुन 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 किन्नु भएको भन्नु नि त दाइले त फ्याट फ्याट भन्नु।
बोलाउनु। अब यो हाम्रो यहाँ रकेट साइन्टिस्ट छन् नि धर्का शास्त्री पाण्डेजी, रकेट साइन्टिस्ट छन् नि।
हो, यो चाहिँ भन्नु सही सही प्रश्न गर्नुभयो है। कुन किन्नुभयो भन्नुहोस्।
ल ल
हो,
भन्दैन
ल भन्नुहोस्, मैले
यसले
भन्दैन, अड्लर सर,
किनेको छु
चाहिँ के इफेक्ट
अरूको कुरा
कि तपाईँले चाहिँ
पार्छ भने सुन्नुहोस् है,
सम्झाउनु के
हार मान्नुहोस्, म अहिले किनेको चाहिँ त्यो ब्रोकरबाट आएको मेसेज यहाँ राखिदिन्छु, तपाईँले हार मान्नुहोस्।
मैले भन्नु होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, नै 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 सुन्नुहोस् न, यसले चाहिँ के इफेक्ट पार्छ भने तपाईँले पनि यत्रो विज्ञ भएर अहिले यस्तो कुरा नगर्नु न। यसले के इफेक्ट पार्छ भने यहाँ क्लब हाउसका मान्छेले तपाईँलाई प्रकाश दाईलाई चाहिँ विज्ञ, अलिकति पुरानो मान्छे भनौँ न, अलिकति सबै कुराहरू सेयर बजारमा पचाउन सक्ने मान्छे भनेर सोध्छ। तपाईँले किन्नुभएको छ भने त्यो स्क्रिप्टलाई चाहिँ उनीहरूले चाहिँ वाच गर्छ, ए पक्कै राम्रो किने होला नि त, यसको दिमागले यसको भए भनौँ न सेयर बजारमा भोगेको कुराहरूले चाहिँ पक्कै चाहिँ यसले राम्रो स्क्रिप्ट किने होला नि त भनेर यहाँ 400-500 जना सुन्नु भएको छ होला कतिहरूले, उनीहरूले वाच गर्छ।
हजुर
भोलि त्यो स्टक हेर्छ।
हो, मैले एमइएन मेन किनेको छु आज।
सुन्नुहोस्, तपाईँले भन्नुपर्ने हुन्छ के हो, यो कुरा चाहिँ गलत हो कि नभन्नु चाहिँ गलत हो कि मान्छेलाई चुकचुकाउने चुकचुकाउने होइन, यो किन भने
ल ल जे जो सक्या गर्नुहोस्, सक्या गर्नुहोस्, एमइएन मेन किनेको छु।
सक्यो,
चुकचुकाउने
सम्झाउनु त अडलर सर,
अब सक्यो,
होइन,
सम्झाउनु त प्रकाश दाइले।
फिनिस।
त्यसपछि चुकचुकाउने, अनि त्यसपछि प्रकाश सर पक्कै पनि विज्ञ मान्छे भनेर सोचिरहेछ, मान्छेलाई चुकचुकाउने अनि नभन्ने हो, त्यो चाहिँ गलत हो।
चुकचुकाएर भनिसक्नु हो दाइले।
किनभने के भन्नु के किन्ने चाहिँ नभन्नुहोस्, के
यसमा इक्जाम्पल मेरो किन लिनुहुन्छ भने मैले त सधैँ भनेकै छु त, मेरो इक्जाम्पल नलिनु न, मैले त सधैँ स्क्रिप्टकै कुरा गर्छु।
तपाईँले किन्नुहोस् भनेर भन्न खोजेको होइन, तपाईँले के किन्नुभयो भन्नुहोस् न।
अडलर सर, ए प्रकाश दाई हो है, प्रकाश दाई नै हो।
हो, नकिन्ने त आफ्नो मेरो डिसिजन हो।
म र एउटा सोनम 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 ब्रदर हो, डाइरेक्ट उसले नै स्क्रिप्टकै सोध्ने हो, मैले नै स्क्रिप्टकै कुरा गर्ने म हो। हेर्नुहोस् एकदम क्लियर कट भन्ने।
होइन है, होइन होइन, अडलर सर, अडलर सर के अरे प्रकाश दाईलाई के भन्छ सतीशजी त्यो हेर्नुहोस् त।
ऊ हामीले त ऊ बुलबहादुरको स्क्रिप्ट पर्ने। अब
किन नि?
यो नभन्ने प्रफिट भाइ हो, प्रफिट भाइ र यो दौल नभन्ने।
होइन, मलाई कसले तल झार्नुभयो, एकदम क्षमा प्रार्थी छु है, म गलत बोलेर।
होइन, यो पोर्टफोलियो घटी, यो
मैले झारिदिएको।
होइन, अनि तपाईँलाई कसले के किन्यो भन्ने चाहिँ नि किन चाहियो त सर?
तपाईँलाई फाल्नेको पोर्टफोलियो भोलि घटी जाओस् ल, घटी जाओस्।
हजुर,
कसले के किन्यो भनेर किन चाहियो र?
नै नै, मलाई चाहिएको होइन कि
होइन, अनि किन सोध्नु भयो त त्यसरी? मान्छेलाई चाहिँ नि उक्साइ उक्साइ चाहिँ सोध्नु।
नै नै सोध्न गलत हो र उहाँलाई नभन्न नि त चाहनुहुन्छ नि त, नभन्न पाइयो नि त होइन र? प्रकाशजीले त बताउन चाहनुहुन्छ नि त फेरि।
अनि उचालेपछि अनि नभन्न पाइयो भनेर भयो त।
नै प्रकाश, ल प्रकाशजीले मैले सोधिसकेपछि
सुन्नु न, सुन्नु, तपाईँले चाहिँ नि भन्न खोजेको कुरो के हो स्पष्ट एकचोटि भनिदिनु त।
नै नै कि
तपाईँले के स्क्रिप्टको नाम दिनु पर्यो हामीले?
होइन, त्यो कुरा होइन कि
अनि
म दिन्छु,
प्रकाशजीले
होइन अडलट सर,
होइन नि,
तपाईँलाई के चाहियो भन्नुहोस् ल।
एकचोटि फेरि भन्नु त, सतीश सरले बुझ्नु भएन क्या।
ल इन्सुरेन्समा एलआइसिएन नेपाल राजा हो, एलआइसिएन राजा हो।
सतीश सर बुझाउनु त अलि राम्रोसँग बुझाउनु त अडलट सर।
ल
हो होइन प्रकाशजी, यो कुरामा सहमत हुनुहुन्छ भन्ने कुरा म पनि एकदमै समर्थ भएँ।
इन्सुरेन्समा लाइफ इन्सुरेन्स एलआइसिएन राजा हो। ल
सतीशजी सुन्नुहोस् न, प्रकाशजीले जुन एन्सर गर्नुभएको नि, उहाँ पनि यो कुरामा पोजिटिभ हुनुहुन्छ के, उहाँ पनि यो कुरामा पर्नु भएको छ नि त।
मनलाई किन्नुहोस् नमनलाई नकिन्नुहोस्, I don't care what you buy or what you sell. मैले हो यो भन्ने मान्छे म हो तपाईँभन्दा पहिला, मैले पोहोरदेखि यही चिज भनेको छु।
अनि हो सतीशजी सुन्नुहोस् न उहाँको कुरा। अनि मैले गलत कुरा गरेँ होइन नि त, म गलत छु भने ठिक छ, मलाई झार्नुहोस्, बलक गर्नुहोस्, म त आफ्नो स्थानमा छँदैछु त।
हो, ठोक्ने नै हो।
तपाईँहरूसँग यहाँ आएर एउटा कुरा भनौँ न, एज अ मान्छेहरूको चाहिँ भावना बुझेको कुराहरू चाहिँ गरेको हो। एज अ तपाईँहरूलाई चित्त बुझ्दैन, ठिक छ, तपाईँ तल 300 400 जना हुनुहुन्छ, सबैलाई चित्त बुझ्दैन भने म यो कुरा गर्दिनँ नि त। तपाईँले बलक गर्नुपर्ने, तल झार्नुपर्ने आवश्यक किन भन्नुहोस् न खुलस्त। तपाईँको कुरा चित्त बुझेन, ओके, तपाईँ तल जानुहोस्, सुन्नुहोस् भन्न चाहनुहुन्छ नि त। डाइरेक्ट बलक गर्नु, बलक गर्नु होइन, डाइरेक्ट बलक गर्नु, तल झार्नु एउटा आवश्यक हो र?
भनिसकेछ। अब यत्रो चिज पनि
तपाईँ मनमा बसिसकेपछि तपाईँको जिम्मेवारी यो त होइन नि त सतीशजी, है यो त होइन नि जिम्मेवारी।
फेरि फेरि।
तपाईँले भनेर मात्रै झार्नुपर्ने हो कि, डाइरेक्टली त्यो होइन कि तपाईँको जिम्मेवारी त्यो दिँदैन कि।
अनि यहाँ तपाईँलाई यहाँ गलत बुझ्यो कि अडलट सर? अडलट सरले भन्नुभएको के अरे त्यो खुसु खुसु काने गुजी गर्न पाइँदैन भने होइन त अडलट सर? यहाँ के अरे अरूलाई मन चुकचुक बनाएर त्यो फेरि
यहाँ आएर त्यो चाहिँ गर्न पाइएन,
बुझाइदिनु सबलाई फेरि एकचोटि।
यो चाहिँ त्यहाँ आएर पाइएन, प्रयत्न गर्नुहोस्। यहाँ आएर चाहिँ किन 400 500 जनाले सुनिराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ किन चुकचुक गर्नु रहन्छ तपाईँहरूले? प्रयत्न तपाईँको मेसेन्जर छ अथवा कुनै माध्यम होला, त्यहाँ गर्नुहोस् न। यहाँ आएर चाहिँ बोलेर चाहिँ मान्छेलाई चुकचुक बनाएर भयो। मेरो आफ्नो व्यक्तिगत धारणा के, तपाईँहरूले ल यो धारणा कति चित्त बुझ्छ कमेन्टमा हेर्नुहोस्, सबैलाई जहाँसम्म चित्त
ओहो, हो त।
बुझ्दैन बुझ्दैन।
बुझ्छ कमेन्टमा, यदि चित्त बुझ्छ भने सबैलाई, यदि यो कुरा चित्त बुझ्छ भने सबैले यस यस लेख्नुहोस् ल, कति चित्त बुझ्छ यहाँ ल।
मन्दिरको छेउछाउमा यसो पूजाको सामग्री बेच्नेले त हल्ला नगरिकन बिक्री हुँदैन। अब यो पैसै खेल्ने ठाउँमा यहाँ भइहाल्छ नि यस्तो फोटा त।
होइन होइन, हो यो चित्त बुझ्छ भने सबैले कमेन्टमा यस यस लेख्नुहोस्, त्यहाँ हेर्नुहोस् यस यस कतिको आउँछ, आफै हेर्नुहोस् त्यहाँ। ल म गलत छु भने त्यहीँ कमेन्टमा हेर्नुहोस्, यस यस लेख्नुहोस्।
हो, माथिबाट यस यस, मैले माथिबाट यस यस भन्ने किन यस यस यस।
ल ल हेर्नुहोस्, अब म गलत छु भने मलाई झार्नुहोस्, बलक गर्नुहोस्, म ओके छु के। तपाईँको क्लब हाउसमा आएर, तपाईँको ग्रुपमा आएर म जीवन मेरो निर्वाह गर्न चाहदिनँ के। मेरो आफ्नो लाइफ त छुट्टै छ नि त। एज अ मैले मेरो
Allah sir, Allah sir, Allah sir, enough is enough है, इनफ is enough. म चुप्प
अब
व्यक्तिगत रूपले भन्न चाहेको तपाईँलाई किन झार्नुहुन्छ मलाई?
बसिरहेको छु। इनफ is enough. शान्त बस्नु होइन, झार्ने
भयो।
भनेरै झार्नु न, होइन भनेरै झार्नु न।
मात्रै होइन, झार्ने मात्रै होइन, म त फेरि पक्लकै रिमुभै हान्ने खालको मान्छे है। इनफ is enough. म शान्त बसिरहेको छु चुप्प लगाएर है। धेरै झगडा काम चाहिँ नगर्नु है।
हो, उहाँ नै हो, उहाँ नै हो।
कहाँ अडलट सरले झगडा गर्नु भएको छ?
म झार्ने मात्रै होइन, म पक्लकै पारिदिन्छु फेरि म धेरै बोल्नुभयो भने चाहिँ।
पाइयो त त्यो त पाइयो होइन।
अनि
ल अब लर्नजीको बोल्ने पालो रे, लर्नजीले पालो खोजिराख्नु भएको छ।
हजुर
आमामामा, भान्जीको चाहिँ डह्रो फर्काइदिनु भयो यार।
होइन कि एउटै कुरा 10 चोटि दोहोऱ्याउनु पर्छ, एकचोटि भने सक्यो, 10 चोटि दोहोऱ्याउनु पर्छ त यार कन्याह सर।
हो साथीहरू, अब मेरो पालो। तपाईँहरू हेर्नुहोस्, मकर राशि, कर्कट राशि र मेष राशि हुनुभएका साथीहरूका लागि यो दशक चाहिँ एकदमै नराम्रो दशक थियो।
मेरो है, मेरो पनि पर्यो है, मेरो पनि पर्यो।
हजुर, अब यो मैले हावातालमा भनेको होइन, तपाईँहरूलाई यो चाहिँ योहरू हेर्नुहुन्छ भने त्यसमा विश्वास गर्नुपर्छ भन्ने छैन र गरिँदैन पनि। त्यो 0.001% पनि मिल्दैन है। 0.000 तिनवटा जिरो पछि 1 आएपछि बल्ल त्यति मात्रै पर्सेन्ट मिल्छ भन्ने कुरो चाहिँ यसमा छ। मिल्नु नमिल्नु आफ्नो ठाउँमा छ, तर मकर राशि, कर्कट राशि र तपाईँको अर्को एउटा मेष राशि हो क्यारे मलाई जस्तो जहाँसम्म लाग्छ, यो 15 देखि 25 सम्मको दशक चाहिँ यो तिनवटा राशिलाई चाहिँ ग्रह गोचरको हिसाबले चाहिँ यो यसमा चाहिँ शनि प्रभाव, राहु केतु प्रभाव र त्यो जुपिटरका गुरु प्रभाव परेको थियो। यो चाहिँ एकदमै असाध्यै नराम्रो थियो। अब यसपछि चाहिँ यो तर अब यसपछि चाहिँ अब यो 2025 पछि चाहिँ अलिकति यी तीन राशि भएकाहरूलाई चाहिँ अलिकति जस प्रभावकारी हुने भन्ने कुराहरू चाहिँ नै यो राशिहरूमा चाहिँ लेखिएको कुरा मैले तपाईँहरूलाई अवगत
हो
यो तपाईँको कुरा पत्याइन्न है लर्न सर,
गराएँ। यसमा तपाईँहरूलाई
अरू राशिको नि भनिदिनु न
तपाईँको कुरा पत्याइएन।
होइन
सर।
हो,
होइन
हामीलाई त्यो एकजना गुरु थियो नि, गुरु थियो नि एकजना
मलाई पनि शनि लागेको थियो, प्रफिट भन्ने शनि लागेको थियो।
मैले भनिनँ, एबुल गुरु 0.00 0 पोइन्ट तिनवटा जेरो पछि बल्ल अङ्क मात्रै विश्वास गर्ने, त्यो पनि विश्वास
आउने, अचेल कहाँ गयो त्यो गुरु चाहियो। अनि तपाईँले एस्ट्रो के अरे एस्ट्रोलोजी पढ्नु भएको हो?
हो।
हाम्रो त्यो एस्ट्रो के साइन्स के पढायो भन्ने गुरु थियो नि एकजना, कहाँ गयो त्यो गुरु?
एस्ट्रोलोजी, एस्ट्रोलोजी
आयो भने पत्याइन्छ, तपाईँ कुरो पत्याइन्न है।
होइन, मैले पनि कतै कतै हेरेरै भनेको, मैले त्यो जानेर मैले थोरै मैले प्रतिपादन गरेर मैले यहाँ भन्दैछु। कतै देखेँ, कतै पढेँ, अनि त्यसपछि मैले अरूतिर पनि सर्च गरेँ, के हो त यो मैले देखेको कुरो भन्ने कुराहरू खोजेँ। त्यो खोज्दाखेरि
प्रकाश दाई, तपाईँलाई लक्ष्मण गुरु याद छ नि? लक्ष्मण गुरु।
यहाँ उहाँ आएर चाहिँ अब सकिए यति गतेबाट चाहिँ नेप्सेमा यो चाहिँ नराम्रो सकिन्छ भन्दै आउनुहुन्थ्यो पहिला पहिला,
हो।
अब के अरे मार्च, अब अर्को महिनाबाट मार्च र के अरे मार्च र स्याटर्न कहाँ पुग्छ, यहाँ पुग्छ, त्यसपछि बजार बुम बुम हुन्छ भन्दै आफै हरायो।
हो मलाई याद छ। ओ ओ ओ त्यसपछि त्यो बत्तिसे ताका, त्यो पनि बत्तिसे ताका पुरै बुल भएको बेलामा त्यो होइन, मैले त्यो ऊ गरेको कुरा भनेको मात्रै हो। त्यो उसमा कतै कतै देखेर त्यसपछि के रहेछ भन्दाखेरि त्यो भन्दै गर्दाखेरि फेरि मकर अनि अर्को के के भने मैले मकर, कर्कट र मेष राशि, यी तिनवटा राशि भएकोले अब हामीले केही गर्नै पर्दैन, जिन्दगीभरि सुतेर खाए पुग्यो, पुरै छप्पर फार्के दिने रहेछन् भनेर आउनु घुमन्ते गुरु।
हो, त्यही त यो शनिको दशा लागेको थियो कि प्रफिट भएला बल्ल छुटकारा पाए।
कहाँ 25 गएकै छैन त, भर्खर सुरु भयो त।
अब राम्रो, अब होइन, यो अब लगभग सकियो।
16 है, 16 16।
25 त भर्खर सुरु भयो त, सकिसक्यो
काजी साहबलाई खोज, काजी साहबलाई कहाँ गयो? काजी साहब तिनवटा हरियो देखाउनु पर्छ।
अँ।
ए महिनाको 16बाट है, यही महिनाको 16 गतेबाट सकिने भने हो, चैत 16बाट। 25 भन्दा पनि नेपाली।
गफ नगर्ने आजदेखि भने के को गफ? तपाईँ धेर मिलाउनुहुन्छ कि लन्चर गफ? आजबाट तिनवटा रातो 20 गतेभित्र देखायो भने होइन लन्चर?
होइन होइन, त्यो तपाईँलाई भने
कसले भनेको मान्छेले बोला, माथि माथि तानेर ल्याउँदा, माथि तानेर ल्याउँ, कसले भन्यो?
काइसाब आउँदैन न घुमन्ते सर आएर बिहान घुमन्ते नै आफै गायब भए, मलाई के को डर भन्दै थिए बुढाले।
कहाँ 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 म किन कहाँ काजीलाई त
यहीँ भनेर च्याटमै भनेको थिएँ।
भनेको थिएँ।
घुमन्ते आफै गायब भए, मलाई के को डर भन्दै थियो काजी साहबले। ठिक छ, तर आज
के हो घुमन्ते सर? अनि आज त बिहान बिहानै हाम्रो डोन साहबले पनि अङ्कै तोकेर 3200 प्लस भनेर लेखेछन्। के हो एउटा कुरा, के हो?
32 अहिले थाहा भएन, अगाडिको 32 चाहिँ मिलेको होइन कि मिलेन? मैले त हेरेको पनि छैन, हेर्नु पऱ्यो कति अङ्क हो।
कसले अरे
हाम्रो शिवसँग र डनले नै अब 3200 प्लस भनेर लेखेछन्। के हो यसको अर्थ सरहरू?
त्यस्ता डनसनले लेखेर हुने हो र?
ए घुमन दिदी, ए घुमन दिदी, सुन्नु न, मैले हिजो यहाँ भनेको थिएँ नि, यदि म चाहिँ त्यो फिल्ड कमान्डर, त्यो हिजोको त्यो तिन कुनेको फिल्ड कमान्डर भइदिए त म त्यो गाडीको, त्यो दुर्गेको गाडीको म टायर उगाएर त सुभाषजीले त्यही पोस्ट गर्दैछन् हाम्रो सुभाषजीले।
हजुर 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 भन्नु
सुनेर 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 बस्दो रहेछ तल फेकाइदियो।
उनी प्रकाश दाइ होइन, अब त्यही
होला होला।
प्रकाश दाई,
उनको आफ्नै विचार आयो। मैले यहाँ भनेको थिएँ नि हिजो तपाईँहरूलाई सबैजना, म भए त्यो पहिलो नम्बर एकमा फायर अन the tyre भन्थेँ, अङ्ग्रेजीमा भन्थेँ फायर अन the tyre भन्थेँ, उसले ठोकिहाल्थ्यो गोली, त्यसको गाडी त जहाँको त्यहीँ ठाउँको ठाउँ भइहाल्थ्यो। अनि त्यसलाई समातेर लैजा यसलाई हनुमाननगर लैजा भनिदिन्थेँ।
प्रकाश दाई नाम चेन्ज गर्नुभएको तपाईँले?
मैले त कहाँ चेन्ज गरेँ, मैले त उयो
प्रकाश सरले नाम चेन्ज गर्नुभएको छैन।
त्यो करोडपति सर कहाँ गए?
घुमन्ते सर, घुमन्ते सर, अनि यो गभर्नरको बारेमा केही आएको छैन होला?
हजुर हजुर।
यसो सुन्नु त।
छैन छैन छैन, सस्पेन्स छ, एकदम सस्पेन्स।
यहाँ म यहाँ अघि अब म अब जान्छु यार घुमाउँदैछ यार भन, म करोडपति सरलाई कुरेर म यहाँ कसम त्यो राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ खुवा जसरी खुवाउँछु भने अनि जान्छु भने।
हो। उहाँ अहिले अर्को अर्को आइडी बोकेर आउनुहुन्छ हौ तल, सुन्न माथिलो भएको छ।
साँच्चै आज र भोलिसम्म त गभर्नर फिक्स भइसक्छ भित्री रूपमा भने जस्तो आएर त्यो कुराकानी के भयो सरहरू यार?
त्यही त, कता हो फेरि निलम ढुङ्गाना किन हुँदैन भन्ने क्वेसन राखे प्रधानमन्त्रीले भन्ने न्युज देखाएको थिएँ मैले नेपाल खबर एकदिन।
त्यो अस्ति निलम ढुङ्गाना हुने चान्स चाहिँ खै, अस्ति त्यो एकचोटि स्वास्थ्य सचिवमा चाहिँ महिलालाई राखेनन् भन्ने लफडा परिरहेको छ। यसपालि अनि महिलालाई राख्नुपर्छ भनेर निलम म्याम आइन्।
प्रकाशजी
भन्नुहोस् नभए म त अब चिया खान जाने बेला भइसक्यो मेरो त, सतेसी जाने हो क्याफे
उता यसो चिया हो कि स्या हो? चिया हो कि स्या हो?
चिया।
अब
चियामा कस्तो चिया हो सुन्नुहोस्, पहिला म तपाईँलाई व्याख्या गर्छु। चियामा त्यो दुधमा रङ कडा चिनी नहाल्ने, रङ कडा पकाउने, बक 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 पकाउने। अनि पकाइसकेपछि त्यो नरिवलको छोक्रा ऊ हुँदैन, त्यो तेल निकालेको त्यो छोक्रा जस्तो, त्यो चाहिँ माथिबाट छर्किने, अनि त्यो माथि फेरि कफीको पाउडर छर्किने। हेर्नुहोस् अब आज सतीशले जाने हो, त्यहीँबाट म पोस्ट गरिदिउँला।
त्यो त ककटेल सकटेल भयो त। त्यो त ककटेल भयो त।
सतीशले जाने हो।
त्यो प्रकाश दाइ,
यस्तो चिया मैले त्यो दिपेश्वरी प्लानिङको एउटा चिया पसलमा खाइरहेको थिएँ, तर मलाई खासै मिठो लागेन हौ प्रकाश सर।
ए प्रकाश दाइ, यो चिया चाहिँ एकैछिन, यो चिया भनेर चाहिँ मलाई फेरि कस्तो मिठो लाग्छ भन्दाखेरि यो भैयाले बनाएको, यहाँ सुन्नु न भुँडी, यहाँ सुन्नु न, भुँडी ठुलो भएको भैया, भेस्ट लगाएको, भेस्टमा बिच बिचमा पुवाल परेको, हात मैला पुरानो चाहिँ नि, त्यसपछि त्यो के अरे चियापत्ती पनि त्यो बिहानदेखि पकाइरहेको होइन, त्यसैमा मात्र दुध थप्ने,
होइन त्यहाँ चिया म खान्न क्या आजभोलि, चियामा मलाई त्यति इन्ट्रेस्ट छैन। हो। अँ,
चिनी कडा, त्यसपछि अनि गिलास के अरे त्यो यत्रो सानो गिलास त्यो सिसाको
मिठो नै त्यही हुन्छ, मिठो नै त्यही हुन्छ।
गिलास पनि राम्ररी नपखालेको होला होइन?
हो, यस्तो मिठो लाग्छ यार।
चिनी कडा रङ बडा दुध हाल्न नडरा। चिनी कडा रङ बडा दुध हाल्न नडरा।
हो।
अनि बेला बेलामा नाक कोटाइराख्ने होइन, नाक कोटाइराख्ने, मुख पुछिराख्ने।
अँ त्यो
ए दाइ, अँ।
ए सन्नु सन्नु खत्तम।
होइन, त्यो नाक त कोट्याउँदैन, हात चाहिँ यसरी त्यो, हात चाहिँ त्यो भेस्टमा त्यो पुवाल परेको भेस्टमा यसरी
कति फोरिक्ता गरेको
ए भएन भएन भएन, यो कुरा बन्द बन्द।
सुहाएन।
हात चाहिँ त्यो भेस्टमा पुस्ने कि, अनि त्यो बेला बेलामा।
कमरेडहरू लाल सलाम, के छ खबर कमरेडहरू?
ऊ आयो एउटा फेरि लाल सलाम भने कहिले लाल सलाम।
ए यो अविनाश भाइलाई यो भएन, यो दिनभरि हराउँछ, राति भएपछि आउँछ।
किन ए कस्तो गाह्रो छ सरकारले यहाँ हामीलाई हिँड्न दिएछैन हेर्नुहोस्, यहाँ गाह्रो
के हिँड्न देखाइन सकियो।
ए जाऊ यार दिदी, तिमी पनि मन्दिर, तिमी पनि यार अब मन्दिरतिर जाऊ यार, बचाउने यार कमान्डर।
टार्गेटमा पर्रेछ, टार्गेटमा पर्रेछ हेर्नुहोस्, कुन दिन गोली पड्काउने थाहा छैन हेर्नुहोस्। जेल त जाने हो यो ढुक्क लगाएर।
यो अविनाश, तिमी काठमाडौँ आएको हो र होइन? म त पत्तै
हामी आएर कहाँ कहाँ अब अविनाश अब 26 गतेदेखि निरन्तर काठमाडौँ जारी छ रहन्छ।
ए ए दिजु, ए देवी दिजु,
अविनाश भाइ
हजुर हजुर हजुर।
तपाईँले अविनाशको बाबालाई चिन्नुहुन्छ? यो केटो बिग्रियो, यसलाई चाहिँ बिहे गरेर यसलाई चाहिँ नि के अरे घर थन्काउनु पर्यो, ल मिलाउनु त त्यहाँ व्यवस्था। यो केटो नत्र फेरि यसले अकालमा ज्यान फाल्ला जस्तो लाग्यो यहाँ।
कति बाठो मान्छे यो।
एउटा डाइलग छ नि, त्यो दुर्गाको डाइलग छ नि, यो के भएको यसलाई एउटा बिहे गराइदियो र त्यो उ गर्नु भन्ने छ नि एउटा दुर्गा प्रसादको डाइलग के थियो अरे त्यो हाम्रो?
आओ आओ आओ।
होइन प्रकाश सर, होइन त्यो होइन, गोविन्द केसीले यो डाको, यो डाको
महेश बस्नेतले एउटा स्ट्याटस हालेछ। महेश बस्नेतको स्ट्याटस पढ्न जानुहोस् है।
भत्काइदिन्छु बाख्राको खोर पनि भन्नुभएको हो क्या?
होइन होइन, यो डाको, यो डाको के भएको, यो डाको के भएको, एउटा के केटी खोजेर केटी त के पाउँथ्यो, यो अधबैँसे भन्छ नि, एउटा डाइलग छ नि त्यो। हेत्तेरी कस्तो नआएको च्याटमा लेख्नु न।
यो अविनाशलाई चाहिँ बिहा गरिदिनु पर्ने अरे घर, अनि मलाई खन्केर बस्थ्यो केटो।
उहाँ बिएससी बल्ल थन्किएछ।
केटो बहुत उ भएको।
हेर्न बिएससीको अनुहार कसरी बोली सुन्न पाइयो अहिले?
तर बिएस दाई त के हो खास, कि हनुमान पिरियडसम्म हामीले डिस्टर्ब गर्न नपाइने हो कि
अँ
बोल्नै नदिने खाले शासन चल्न थालेको हो कि? यो त
बोल्नै नदिने, भोलि थाहा पाउला, भोलि पर्सि थाहा पाउला, बोल्न मिल्छ कि मिल्दैन, समयले मिलाउँछ कि मिलाउन्न।
त्यो अनि अविनाशलाई चाहिँ के अरे देवी दिजु गणतन्त्र के अरे गणतन्त्रवादी केटी बिहा गरिदिनु है, अनि दुईजना कोठाभित्र डिस्कस गरेर बस्छ, झगडा गऱ्यो भने त्यही गर्छ, डिस्कस गऱ्यो भने जे गर्छ, जे गऱ्यो भने त्यही गर्छ।
होइन, यस्तो गर्छु झन्, त्यस्तो भयो भने त एउटा आइडी पनि खोलेर यहीँ क्लब हाउसमा ल्याउँछु, अनि दुईजनाले दुईटा रुमबाट बोलेको बोले गरिन्छ, कोही बोल्न पाउन्न। अनि
यस्तो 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 बोल्छ यो संसार जित्न हिँड्ने मान्छे पनि कसैसँग हार्छ कि हेर्नुहोस्, बोल्नुभयो नि।
ल अब त्यहाँ भन्दैन, अब हाम्रो वन्डर सर आउनु भएको छ है, वन्डर सरलाई मैले मोड दिएँ पहिला। ल वन्डर सर फ्याट फ्याट भन्नुहुन्छ वन्डर सरले चाहिँ के के गर्नुभयो आज? ल फ्याट फ्याट भन्नु,
हजुर सर, हजुर हजुर।
के के गर्नुभयो होला आज भन्नु त। ल
अब मैले भन्नुभन्दा पहिला तपाईँकै सुन्न चाहेँ मैले आज।
मैले त ठेल्दै आज अलिकति।
के कति तपाईँ त डर छ र हो क्या हो?
आज मार्केट 70 अङ्कले बढेको थियो सरहरू।
अनि यो भोलि मार्केट नखुल्ने पक्का भयो सरहरू?
होइन
भोलि बन्द होला जहाँसम्म। अब इन्डियातिर पनि सुरु भोलि नै भनेछन् हेर्नुहोस् सरहरू होइन, के भन्छ यो रमजानको यो लास्ट दिन भएपछि नेपालमा चाहिँ आज साँझ 5 बजे बल्ल उसो गर्ने हुन्, घोषणा गर्ने।
पहिला त साउदीमा हुनुपर्छ अरे त, होइन र?
साउदीमा त आज भइरह होइन र?
आज भइरह अब त्यही त भइरहेको हो भने भोलि हुन्छ, अब नभए चाहिँ
आज मिडल इस्टतिर आज भइरहेछ कि भइरहेछ आज।
साउदीमा आज भयो भने हाम्रोमा भोलि हो के सरहरू, ढुक्क हुनुहोस्,
यो भनेको फेरि अकस्मात हुने कुरा हो के के हो के हो खै।
भोलि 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 हुन्छ होला सायद, भोलि बिदा हुनसक्छ है त्यता नेपालमा।
भोलि बिदा हो सरहरू।
ल वन्डर सर, ल मैले भनिदिएँ, तपाईँ भन्नु त अब।
वन्डर सर हजुरलाई फकाई फकाई यहाँ बलिको बोका बनाएछन्, केही जो नभन्नु, किने पनि नभन्नु, बेचे पनि नभन्नु। हेर्नुहोस् यो त्यो काम गर्दै नगर्नु, बरु बेचे भन्नुहोस् केही हुन्न, यो किनेको स्क्रिप्टको त कुरा गर्दै नगर्नु, फसाउँछन्। म एकदम
मैले त प्रोग्रेसिभ फाइनेन्स हो किने त, PROFL।
इमान्दार भएर भनेको, हेर्नुहोस्
होइन, उहाँले भन्दैमा फस्ने नभन्ने त के कुरा होला र? कुरा त राख्न पाउनु हो नि त
ल अन्डर सर यो
भन्नै नगर्नु
उहाँले।
बुझाइदिनु त फेरि एकछिन एकछिन अविनाशलाई फेरि बुझाइदिनु त।
वन्डर सर।
PROFL, progressive finance.
अनि म त अनि त्यो दुर्गाको भिडियो आएको यार, लग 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 हात खुट्टा कामिहाल्यो, अनि बेच्दिएँ नि त मैले त।
मन्दिरमा गएर भिडियो बनाउँदा नि किन काम्नु भयो त नि दाइ? मा हिजो त चुन भ्याइयो तिमीहरूको आन्दोलन भन्ने हजुर होइन राति राति।
अनि फेरि अब दुर्गालाई समात्यो कि फेरि किनिहाल्छु, फेरि त्योभन्दा डबल किन्छु, बेचेको भन्दा डबल किन्छु नि।
कुन फेरि कुन माइक्रो फाइनेन्स होला नि त फेरि।
त्यही त्यही
अँ त्यही त्यही कुन कुन भन्नु पऱ्यो के?
त्यही।
यो हाम्रो बुल दाइले टन्न सेयर किनेर आएछन् हेर्नु दाइहरू। के हो बुल दाइ, मलाई त भन्न छोड्नु भएको रे।
अनि सरहरू आज के गभर्नर नियुक्ति गरे हो? एकछिन चाहिँ बजार त कति 50 भन्दा माथितिर पुर्याएको थियो त्यतिखेर।
सरहरू देशले चाँडै नै अब केपी ओलीले महिला गभर्नर दिने भए, महिला प्रधानमन्त्रीले पनि देशले छिटै पाउँदैछ, ढुक्क हुनुहोस्। यस देश महिलामय भयो है, त्यही भएर मार्गमा महिला लघुवित्तै किन्नुपर्छ कि जस्तो लाग्यो मलाई।
अब हामी त्यहाँ स्टकमा काम गर्नेलाई त्यही लाग्छ घाटा परेपछि।
बढ्छ के दाइ, बढ लुट्न पर्ने उस हो नि त यो पनि, के अरे खेलाडीको कित्ता, खेलाडीले कित्ता खोसिरहन् क्या अहिले दाइ।
एउटा स्टकको एउटा हालचाल न्युज आएको छ।
राहत।
मित्री डेभलपमेन्ट ब्याङ्कले 10 लाख किता सेयर नेप्सेमा सूचीकृत गरेको छ। यसले चाहिँ कति प्रभाव पार्छ भोलिको दिनमा, कुरा राख्न चाहे।
यस्तो टेक्निकल कुरा भयो, कसैले एन्सर दिनु सक्दैन दाइ। अब
के रे सर, एकचोटि फेरि भन्नुहोस् त क्वेसन।
यो एकदम टेक्निकल कुरा भयो। 10 लाख कित्ता सेयर थपियो, अब
मित्री डेभलपमेन्ट ब्याङ्कले 10 लाख किता सेयर नेप्सेमा सूचीकृत गरेको छ होइन?
बोनस सेयर लिस्टेड भएको हो सर, बोनस सेयर।
यसले चाहिँ होइन, तपाईँहरूले चाहिँ अलिकति वाच भनौँ न, त्यसलाई हेर्न सक्नुहुन्छ भन्ने कुरा। यसले चाहिँ कति प्रभाव पार्छ आफूको जिज्ञासा अनुसार एनालाइसिस गर्न सक्नुहुन्छ भन्ने कुरा एउटा न्युजको आधारमा भन्न खोजेको हो।
अहिले कति लाख कित्ता कारोबार भइरहेको आजको दिनमा? कति लाख कित्ता कारोबार भयो सर एमडिबी?
त्यो चाहिँ हेर्नुपर्ने छ। त्यही भएर त तपाईँलाई सोधेँ नि त मैले, म बाहिर छु, त्यही भएर हजुरलाई सोधेको हो। ल्यापटप अगाडि छ भने हेर्नु न।
छैन दाइ, हामी त हेर्नु, पूर्व राजाको फोटो छ पुरै।
अविनाशजी, उहाँ आन्दोलनमा भएको मान्छेलाई कहाँ ल्यापटपको कुरा गरेको हो?
आन्दोलन त गइसक्यो, अब उहाँ ऊ फर्किसक्यो, बुटवल फर्किसक्यो, आफ्नै पसलमा फर्किसक्यो।
होइन, उहाँ त हिजै पनि पसलदेखि नै आन्दोलन गर्नुभएको नि, होइन अविनाशजी?
एकदम सही कुरा, कस्तो मिठो कुरा। तर मेरो पसल शनिबार बन्द हुन्छ नि त मेरो दाइ, घर भएर बन्द।
तपाईँ त्यो ट्राफिक चोकमा अनि कफी खाँदै बसेका मान्छे को हो त्यो 8 बजीतिर?
हिजो ट्राफिक चोक त म आउँदा नि आइनँ दाइ, बरु होराइजन चोकै भन्दा माथि निस्किन।
अनि प्रकाश दाइ, यो क्लब हाउस चाहिँ मलाई चित्तै बुझेको छैन है। त्यो बढुन्जेलसम्म चाहिँ नि यस्तो हल्ला खल्ला हुन्छ है, एकछिन घट्न पर्छ, त्यसपछि के अरे कि राजनीतिक कुरा हुन्छ कि डेड साइलेन्स। आज पनि त्यस्तै भएको थियो यार।
त्यही भएर त म हल्ला गर्न आएको पनि के अरे गाली गर्लान् यसो भनेर यहाँ गाली गरेनन्। यो दुर्गा प्रसाईले छाती पिटेर अनि दुर्गा के अरे राजेन्द्र रिङ्गेलले छाती पिटेर दुर्गा प्रसाईले चाहिँ भिडियो वक्तव्य निकालेर सरहरू फेरि के गर्नु, टाउको समेत नख होला प्रोफिट दाइले चाहिँ यार।
ल अविनाश भाइले चाहिँ ल राजावादीलाई के भन्न चाहनुहुन्छ अहिलेको स्थितिमा, ल भन्नुहोस्।
मलाई ल भन्नुहोस् भन्नुहोस्।
के भन्न चाहनुहुन्छ ल भन्नुहोस् अहिलेको स्थितिमा?
मैले त हाम्रो आन्दोलन जारी छ सरहरू। अब मैले श्री पाँच महाराज बडा, श्री पाँच बडा महाराज विराज ज्ञानेन्द्र शाहज्यू भन्न मैले प्र्याक्टिस गर्न थालिसकेँ हेर्नुहोस् सरहरू होइन।
अझै पनि जारी छ?
अब ज्ञानेन्द्रको ठाउँमा हिमानी हुने सम्भावना देख्छु र अब फोटोहरू आउन बाँकी छ सरहरू, एकदम पत्ताहरू बाँकी छ होइन।
ए हिमा अविनाश भाइ, हिमानीले बनाएर नेपाल इन्डियामा गाभ्ने हो र?
के गर्ने अरे?
हिमानीले राजा बनाएर नेपाल इन्डियामा गाभ्ने हो र भने?
हिमानीलाई राजा बनाउनु त मिल्दैन, रानी हो।
राजा बनाए रानी बने के इन्डियामा गाभ्ने हो नेपाललाई?
मैले त भनेकै त हो त दाइ,
नेपाली हो हिमानी, हिमानी नेपाली नै हो। इन्डियामा पढेको नेपाली मान्छे नेपाली नै हो।
कहाँ नेपाली होइन, उहाँ इन्डियाको चेली।
होइन होइन, इन्डियन हो, इन्डियन हो।
राम राज्यको कल्पना गरेर सरहरू मैले त टक्क अयोध्यालाई चाहिँ टक्क तपाईँको राजधानी बनाऊँ होइन, हाम्रो चाहिँ पुरै
हजुर।
यो लेभलको नसोच्नुहोस् यार अविनाश, यस्तो सोध्नु भएन यार।
होइन। यहाँ मान्छेले गाली गर्छन् नि त, अनि बल्ल पो झगडा हुन्छ, अनि बल्ल पो क्लब।
होइन, मलाई यो हरियो टीको कसले दिनु हो, यो नदिनुहोस् है।
यो अविनाशको रगत रगत खानदान पुरै कम्युनिस्ट हो, कसैले नपत्याउनुहोस् है अबदेखि,
ओ ल, हाम्रो देवी म्याडमले सर्लक्क सात पुस्ते भनिदिनुहोस् त, सात पुस्ते
कसैले नपत्याउनु। सात पुर्खा कम्युनिस्ट हो।
तर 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 पर्यटन गुरुले एउटा कुरा भन्नुहुन्छ क्या, यी कम्युनिस्ट र राजावादीहरू चाहिँ एउटै हुन् भन्नुहुन्छ, साँच्चै हो ठिक जस्तो लाग्छ आजकल त हेर्दाखेरि।
भनिदिनुहोस् त।
आरबी दाई पनि आउनु, अब बल्ल रमाइलो हुन्छ अरे। यहाँ मेन हस्तीहरू त तल बसेर हुन्छ, आरबी दाई माथि आउनुहोस् भन्नुहोस्।
होइन, अघि माथि नै थिएँ, त्यो रुम एकपल्ट बन्द गरेपछि आफै तल आउँदो रहेछ। अझ फेरि के भइरहेको यो रुममा?
रुम बन्द
हो आर्मी सर,
यहाँ के भइरहेछ?
गरेपछि त तलै आइन्छ दाइ सबै।
आजकल त होइन, एकचोटि लिप क्वाइट गर्दा कहिले काहीँ तल भइन्छ आर्मी सर। हो।
तर
त्यही भएर।